साथीहरु नमस्कार। साथीहरु, हामीले चाहिँ लेखा प्रणाली र लेखा परीक्षण अथवा सरकारी लेखा र सरकारी लेखा परीक्षणको विषयमा छलफल गर्छौँ। यसको लागि साथीहरूले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र लेखा परीक्षण ऐनलाई मूल तपाईँको चाहिँ सारवान किताबको रूपमा अथवा चाहिँ मेन किताबको रूपमा राख्नुहोला। त्यसैलाई मैले बेस गर्छु, केही सैद्धान्तिक कुराहरू राख्छु र संविधानको आर्थिक कार्यप्रणालीलाई तपाईँले बढी ध्यान दिनुहोला, होइन? यति दुईटा कुराहरू भएपछि नेपाल सरकारले जारी गरेका लेखा प्रणाली, लेखा परीक्षण, महालेखा परीक्षक कार्यालयबाट जारी गरेको चाहिँ लेखा परीक्षण सम्बन्धी सिस्टम म्यानुअलहरू, निर्देशिकाहरू, कार्यविधिहरू यसले पनि चाहिँ काम गर्छ र विगतदेखि हामीले अवलम्बन गर्दै आएका चाहिँ खास प्रकारका चाहिँ लेखाका चाहिँ विधिहरू जुन छन्, होइन, लेखा विधि र लेखा परीक्षण विधि चाहिँ यो परम्पराबाट पनि निर्देशित हुन्छ, होइन, अन्तर्राष्ट्रिय अभ्यासबाट पनि यो निर्देशित हुन्छ। त्यस कारणले गर्दा ती कुराहरू पनि मैले तपाईँलाई थोरै राख्छु, होइन, किनभने हाम्रो लेखा प्रणाली र हाम्रो लेखा परीक्षण प्रणाली अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय अभ्यास अनुसार हामीले त्यसलाई अवलम्बन गर्दै गएका छौँ। त्यही कुरा चाहिँ हामीले कानुनमा राखेका छौँ। जस्तो प्रभावी लेखातिर अहिले हामी गइरहेका छौँ अथवा लेखा परीक्षणलाई चाहिँ हामीले नीति परीक्षणसम्म, विशेष परीक्षणसम्म पुर्याएका छौँ, होइन। लेखा भनेको बेरुजु निकाल्ने, लेखा परीक्षण भनेको बेरुजु रुजु गर्ने, ब्लेम गर्ने मात्रै संस्था होइन, यसले रिकमेन्ड गर्ने संस्था हो। रिकमेन्ड गर्नुपर्छ, सिस्टम सुधार्नको लागि यसले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयवस्तुसम्म हामी पुगेका छौँ। त्यस कारणले चाहिँ अन्तर्राष्ट्रिय प्रयास अभ्यासहरू, राष्ट्रिय प्रयासहरू, होइन, यी दुवै कुराहरूलाई चाहिँ हामीले चाहिँ कानुनमा, संविधानमा स्पष्ट देख्छौँ, होइन, हाम्रो व्यवहारमा देख्छौँ, कार्यविधिहरूमा देख्छौँ, लेखा फारम फर्मेटहरूमा, विधिहरूमा देख्छौँ। यी कुराहरूको आधारमा म साथीहरूलाई चाहिँ आफ्नो कुराहरू राख्ने प्रयास गर्छु। पहिला म सरकारी लेखा प्रणालीको कुरा गर्छु। यसमा चाहिँ तिनवटा कुरा शब्द छ, एउटा सरकारी, एउटा लेखा, एउटा प्रणाली। सरकारी सङ्घ संस्थाले लेखा भनेको चाहिँ हर हिसाब राख्ने चाहिँ तपाईँको विधि अथवा श्रेष्ठता अथवा कारोबारको श्रेष्ठता, प्रणाली भनेको त्यसलाई निरन्तर रूपमा चाहिँ सञ्चालन गर्ने चाहिँ एउटा प्रक्रिया। भनेपछि सरकारको आर्थिक कारोबारको श्रेष्ठतालाई व्यवस्थित गर्ने विधिलाई हामीले के भन्ने भयौँ त सरकारी लेखा प्रणाली, होइन। लेखा प्रणाली चाहिँ कर्पोरेट हाउसको पनि हुन्छ, निजी संस्थाहरूको पनि हुन्छ, होइन, र चाहिँ तपाईँको चाहिँ सरकारको पनि हुन्छ, सङ्घ संस्थाको पनि हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ कर्पोरेसनहरूको पनि हुन्छ, बिमा कम्पनीहरूको पनि हुन्छ, अलिअलि फरक हुन्छ, होइन। सबैको चाहिँ लेखाका चाहिँ न्यूनतम मूल्यहरू उयो हुने, तर केही कुराहरू फरक हुन्छ। जस्तो सरकारी लेखा प्रणालीमा चाहिँ निकै कुराहरू फरक पाउँछौँ हामीले, किनभने सरकारले जनताबाट परीक्षित हुनुपर्छ अथवा सरकारका सम्पूर्ण आर्थिक कारोबारहरू चाहिँ जनताको लागि प्रतिवेदन गर्नुपर्छ। यसैको लागि हामीले लेखा राख्छौँ। अन्यत्र यो प्रतिवेदन चाहिँ तपाईँको चाहिँ सेयर होल्डर अथवा लगानीकर्तालाई मात्रै गरी पुग्छ, तर सरकारी लेखा प्रणालीमा चाहिँ व्यापकता रहन्छ। त्यस कारण चाहिँ सरकारी लेखा प्रणाली के हो, यसमा कस्ता कस्ता कम्पोनेन्टहरू रहन्छन्, यसका विधिहरू के के हुन्, नेपालमा कसरी राखिन्छ, हाम्रो चाहिँ स्ट्रेन्थ विकनेसहरू के के छन् भनेर म यसलाई टुङ्ग्याउँला। लेखा प्रणालीलाई सामान्य रूपमा मैले लेखा भनेको चाहिँ कारोबारको हर हिसाब देखिने गरी, घटना देखिने गरी, कारोबारको सम्पूर्णताले देखिने गरी राखिएको अभिलेख सजिलोसँग बुझ्दाखेरि, अथवा चाहिँ ल्याङ्ग्वेज अफ फाइनेन्सियल ट्रान्जेक्सन अथवा वित्तीय कारोबारलाई व्यवस्थित रूपमा चाहिँ अभिलेख गर्ने विधिलाई हामीले लेखा भन्यौँ, अरूलाई होइन। वित्तीय हुन त सबै प्रकारको मानिसको चाहिँ तपाईँको चाहिँ आँकडा लेख्यो भने, ल्यायो भने पनि हामी चाहिँ एकाउन्ट राखेको छ भनेर भन्न सक्छौँ, होइन, अथवा कुनै अरू सूचनाको पनि कुराहरू भन्न सक्छौँ। तर मान्य रूपमा अलिकति प्रचलित रूपमा आएको चाहिँ के त भन्दा वित्तीय कारोबारको अभिलेख मात्रै हो। त्यस कारण चाहिँ लेखाले सामान्य अर्थमा आर्थिक कारोबारको अभिलेखलाई जनाउँछ, श्रेष्ठतालाई जनाउँछ, बही खाता जनाउँछ। लेखा भनेको बही खाता हो अथवा श्रेष्ठता हो। त्यो श्रेष्ठतामा कारोबार संस्थाभित्र मुद्रा वा मौद्रिक तपाईँको चाहिँ महत्त्व भएका कुराहरू कति भित्रियो, कति बाहिरियो, कति प्राप्ति हो, कति निसर्ग भयो, प्राप्ति र निसर्गलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित बही खातामा राख्ने विधि चाहिँ लेखा हो। अथवा यसले चाहिँ मौद्रिक महत्त्व भएको घटनालाई मात्रै चाहिँ अभिलेख गर्छ। त्यो अभिलेख किन गर्ने त प्रतिवेदन गर्नुपर्छ। हामीले अरूको लागि कामहरू गरिरहेका हुन्छौँ अथवा कुनै पनि निकायमा लेखा राख्ने व्यक्तिले चाहिँ अन्य व्यक्तिलाई, अन्य पक्षलाई चित्त बुझाउनु पर्ने हुन्छ। त्यसैलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको प्रतिवेदन भनेर भन्यौँ। लेखा प्रतिवेदनको लागि नै राखिन्छ, अर्को कुराको लागि राखिँदैन। प्रतिवेदन किन गर्नु पर्यो त? हामीले जवाबदेहिता मेन्टेन गर्नु पर्यो, जवाबदेहिता लिन पर्यो, यस कारणले नै हामीले प्रतिवेदन गर्नु पर्यो, होइन? प्रतिवेदन गर्ने यो एउटा चाहिँ तपाईँको चाहिँ त्यो कला पनि हो, यो चाहिँ तपाईँको एउटा कानुनी प्रक्रिया पनि हो, यो एउटा सिप पनि हो। मैले यसरी भने आर्थिक क्रियाकलाप व्यवस्थित गर्न आर्थिक घटनाहरूको वर्गीकरण गर्ने, तलब, भत्ता अथवा राजस्व, खर्च, जिन्सी, सम्पत्ति इत्यादि होला, वर्गीकरण गर्ने, प्रस्तुत गर्ने, त्यसलाई अभिलेखमा राख्ने र प्रतिवेदन गर्ने विभिन्न निकायहरूमा जसले अख्तियारी दिएको छ, जसको आदेश हामीले कार्यान्वयन गरिरहेका छौँ, जोबाट हामी परिचित हुन्छौँ, त्यसलाई हामीले प्रतिवेदन गर्नुपर्ने हुन्छ। यसको चाहिँ तपाईँको एउटा सिप पनि हो, यो एउटा काम पनि हो, कला पनि हो। र यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो प्रचलन, अभ्यास र प्रक्रियाबाट व्यवस्थित हुन्छ, होइन? मान्य विधि त्यसैबाट हामी गर्छौँ। अथवा यसलाई चाहिँ अझै सजिलो रूपमा लिँदाखेरि हामीले कसरी बुझ्छौँ त भन्दाखेरि चाहिँ सरकारी लेखा प्रणालीलाई मात्रै सजिलो रूपमा कसरी बुझ्नुहुन्छ त भन्दाखेरि चाहिँ सरकारका अङ्गहरूभित्र अथवा सरकारका सङ्गठनहरूभित्र चाहिँ को चाहिँ वित्तीय कारोबारलाई का सूचनालाई उत्पादन गर्ने। सूचना उत्पादन भनेको के त? कारोबार भएको घटनालाई अभिलेख गर्ने, कारोबार गर्ने, त्यस्तो चाहिँ कारोबार भएका घटनाहरूलाई चाहिँ अभिलेख गर्ने, त्यो अभिलेख भएको कुरालाई चाहिँ तपाईँको चाहिँ विभिन्न प्रयोजनको लागि त्यसलाई विश्लेषण गर्ने, वर्गीकरण गर्ने र चाहिँ माथिल्लो निकायमा प्रतिवेदन गर्नलाई संक्षेपीकरण गर्ने। किनभने माथिल्लो निकायले डिटेल विवरणहरू हेर्न भ्याउँदैन, हेर्न सक्दैन। म्यानेजमेन्टकर्ता अथवा चाहिँ नीति निर्माता अथवा निर्णयकर्ता उनीहरूले संक्षिप्त कुराहरू हेर्छ, सार संक्षेपहरू हेर्छ र त्यसरी वर्गीकरण गरिसकेपछि त्यसलाई प्रतिवेदन गर्ने, कम्युनिकेसन भन्छौँ। र जुन निकायले त्यो सूचनाहरू प्राप्त गरेको हुन्छ त्यसैको आधारमा चाहिँ नीति निर्णय गर्ने वा व्याख्या गर्ने गरी निर्णयको लागि उपयोग गर्ने विधि। उसमा चाहिँ एकाउन्ट्स भनेको चाहिँ एउटा चाहिँ डिसिजन सपोर्ट सिस्टम हो, जहाँ वित्तीय सूचनाहरूको चाहिँ व्यवस्थापन गरिन्छ। अथवा चाहिँ यो एउटा चाहिँ तपाईँको निर्णय निर्माणको प्रक्रिया अथवा निर्णयको लागि उपलब्ध गराइने कच्चा पदार्थ हो अथवा चाहिँ डिसिजन सपोर्ट सिस्टम भनौँ। उसो भए त्यो तपाईँको डिसिजन सपोर्ट सिस्टममा वित्तीय घटनाका सूचनाहरूको उत्पादन, त्यसको अभिलेखन, त्यसको विश्लेषण, वर्गीकरण, संक्षेपीकरण, प्रतिवेदन, व्याख्या गरिन्छ। यी सम्पूर्ण कुराहरू यी काम पनि भने हुन्छ। यसलाई यो मैले लेखा प्रणालीको काम पनि भने हुन्छ, परिभाषा पनि भने हुन्छ। आर्थिक घटनाको उत्पादन एउटा काम, त्यसको अभिलेखन अर्को काम, विश्लेषण अर्को काम, वर्गीकरण अर्को काम, संक्षेपीकरण, प्रतिवेदन, व्याख्या सबै लेखाका कामहरू हुन्। यही कामलाई जोडेर हामीले चाहिँ फङ्सनल परिभाषा बनायौँ, होइन? आर्थिक घटना वित्त कुनै पनि सङ्गठनको वित्तीय कारोबारको सूचना उत्पादन गर्ने, अभिलेखन गर्ने, विश्लेषण गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, प्रतिवेदन गर्ने, व्याख्या गरेर चाहिँ संस्थाको वित्तीय अवस्था, संस्थाको वित्तीय जवाबदेहितालाई चाहिँ तपाईँको चाहिँ छ छैन अथवा कहाँ सुधार गर्नुपर्छ भनेर तपाईँको चाहिँ जनता वा त्यसको चाहिँ सरकारवालालाई चाहिँ अभिव्यक्त गर्ने प्रणालीलाई चाहिँ हामीले सरकारी लेखा प्रणाली भनेर भन्यौँ। यो लेखा प्रणालीका, सरकारी लेखा प्रणालीका केही सिद्धान्तहरू छन्। अहिले मैले तपाईँको चाहिँ निजी वा सामान्य सिद्धान्त पनि भन्छु होला, त्यो नभने पनि तपाईँको चाहिँ सरकारी लेखा प्रणाली चाहिँ के कुरामा आधारित हुनुपर्छ त भन्दा चाहिँ यसका केही बेसिक प्रिन्सिपलहरू छन्। जस्तो यो प्रचलित कानुनको परिपालना गर्नुपर्छ यसले, अथवा कानुन परिपालनको सिद्धान्त। प्रचलित कानुन भनेको के? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन मेन कानुन, त्यसले लेखा कसरी राख्ने, खर्च कसरी गर्ने, आम्दानी कसरी गर्ने, अथवा तपाईँको हस्तान्तरण कसरी गर्ने, प्रतिवेदन कसरी गर्ने, सम्पूर्ण के आधारमा गर्ने, कुन व्यक्ति जिम्मेवार छ, सम्पूर्ण कुराहरूको चाहिँ स्पष्ट उल्लेख गरेको छ। त्यस कारण चाहिँ प्रचलित कानुन, यो कानुनलाई सपोर्ट गर्नको लागि, यो सार्वजनिक कानुनलाई सपोर्ट गर्नको लागि अरू तपाईँको चाहिँ कानुनहरू पनि छन्, जस्तो भ्रमण खर्च सम्बन्धी नियमावली अथवा चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक खरिद ऐन नियमावली इत्यादि, होइन? अथवा क्षेत्रगत कानुनहरू, यी पनि के हुन्छ भन्दा चाहिँ प्रचलित कानुन हुन्छ। र मेन प्रचलित कानुन भनेको चाहिँ तपाईँको आर्थिक कार्यवाही तथा वित्तीय उत्तरदायित्व ऐन। त्यस्तै यो दोहोरो प्रभावको सिद्धान्त भनेपछि यो लेखा, सरकारी लेखा चाहिँ हामीले राख्दाखेरि चाहिँ दोहोरो प्रभावलाई स्पष्ट आकलन गर्नुपर्छ, स्पष्ट अभिलेखन गर्नुपर्छ। तपाईँले मलाई तलब दिनुभयो, तपाईँको चाहिँ ट्रेजरी घट्यो, मेरो ट्रेजरी बढ्यो, मैले तपाईँलाई सेवा दिएँ, होइन?
त्यो सेवा दिएपछि यसलाई दुवै लेखा भने पनि हुन्छ। त्यो सेवाको प्रभाव कसरी परेको छ, कहाँ परेको छ, स्पष्ट उल्लेख गर्छौँ होइन। अनि अर्को सरकारी कोषको लेखाङ्कन। सरकारका धेरै प्रकारका कोषहरू हुन्छन्, विभाज्य कोष, सार्वजनिक कोषहरू, सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष अथवा अरू कार्य सञ्जाल कोषहरू। यी सबै कोषहरूको स्पष्ट, व्यवस्थित, विस्तृत तपाईँको चाहिँ यसले अभिलेख राख्न सक्नुपर्छ। अनि अर्को यसले चाहिँ बजेटलाई नियन्त्रण गर्ने, बजेटलाई नियन्त्रण गर्ने भनेको चाहिँ आर्थिक कार्यप्रणालीहरू व्यवस्थित गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गर्नको लागि चाहिँ सरकारले जुन बजेटका सिद्धान्तहरू लिएर आएको छ, यति आम्दानी गर्ने, यति खर्च गर्ने, यो यो यहाँ खर्च गर्ने भनेको छ, त्यसलाई व्यवस्थित गर्नुको लागि जस्तो एलएमबिआइएसमा हामी बजेट तर्जुमा गर्दाखेरि चाहिँ क्रियाकलापहरू लोड गर्छौँ, त्यो लोड गरेको क्रियाकलाप लाई नै यसले नियन्त्रण गर्छ। त्योभन्दा पर गएर न आम्दानी गर्न न खर्च गर्न दिँदैन यसले। त्यस कारण चाहिँ यो चाहिँ बजेट नियन्त्रणको लागि नै लेखा प्रणालीको विकास भएको हो। यसले त्यो गर्न सक्नुपर्छ। दुवै लेखा भनिसकेपछि डेबिट र क्रेडिटको सिद्धान्त हामी अवलम्बन गर्छौँ, त्यसैलाई मैले दुवै लेखा भने। र अर्को रासो तथा खर्चको वर्गीकरण होइन, कहाँबाट कुन कुन प्रकारको रासो प्राप्त गरेको, चालु राजस्व, क्रेडिट राजस्व, कर राजस्व, खर्च वर्गीकरण होइन, चालु खर्च अथवा वित्तीय भुक्तानी होइन अथवा पुँजीगत खर्च, त्यसरी वर्गीकरण गरेका कुराहरूलाई स्पष्ट हिसाब राख्न सक्नुपर्छ यसले। र नेपाल सरकारका सबै निकायहरू, सबै अङ्गहरू होइन, सबै संस्थाहरूमा एउटै सिद्धान्त, एउटै विधि, एउटै प्रक्रिया, एकै प्रकारको कागजात, जस्तो मलेपा फारमहरू भन्नु होला तपाईँले, सबै कुरा एउटै। त्यो सानो तपाईँको चाहिँ कारोबार गर्नुहोस् कि ठुलो कारोबार गर्नुहोस्, सबै प्रकारको कारोबारमा एकरूपता हामी अवलम्बन गरेका हुन्छौँ। कानुनले चाहिँ के भन्यो त? नेपाल कानुन हेरौँ अब लेखालाई चाहिँ व्याख्या गर्ने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 दफा 2 हेरौँ। उसले के भन्छ त भन्दा चाहिँ लेखाको विस्तृत रूपमा चाहिँ उसले व्याख्या गरेको, जस्तो लेखा भन्नाले कारोबार भएको, कारोबार भनेको आम्दानी वा खर्च, निसर्ग वा प्राप्ति होइन भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम, प्रचलित कानुन भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, बजेट, विनियोजन ऐन, आर्थिक ऐन र यसलाई सपोर्ट गर्ने अरू ऐनहरू गरी राखिएको होइन, बमोजिम राखिने प्रारम्भिक प्रविष्टिको गोसरा भाउचर, सबै प्रकारको लेखाहरू चाहिँ गोसरा भाउचर होइन। खर्चको भए मलेपा फारम नम्बर 203, आम्दानीको भए मलेपा फारम नम्बर 103, यहाँबाट प्रवेश गर्छ। त्यो चाहिँ गेटवे अफ एकाउन्ट भन्छौँ हामी, अथवा लेखाको प्रवेशद्वार चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सरकारी लेखाको प्रवेशद्वार भनेको गोसरा भाउचर। प्रारम्भिक प्रविष्टि ती गर्छौँ। प्रविष्टि भनेको उल्लेख गर्ने, राख्ने, दर्ता गर्ने, लोड गर्ने होइन, जे होस् प्रविष्टि गरेको गोसरा भाउचर। त्यो गोसरा भाउचरमा राखेपछि त्यसको आधारमा कहाँ कहाँ प्रभाव पर्छ, जस्तो गोसरा भाउचरले चाहिँ तपाईँको चाहिँ केही सामानहरू किनेको देखाएको छ, त्यो सामान चाहिँ तपाईँको चाहिँ अब कति नम्बरको अभिलेखको पानामा पर्छ, त्यो खर्च भएर जाने हो कि खर्च नभएर जाने हो होइन, त्यसको क्वालिटी के छ, यस्तो कुरालाई हामीले के भन्यौँ, अभिलेख खाता किताब भन्यौँ। त्यो पनि लेखा हो। र सो कारोबारलाई, त्यो अघि हामीले सामान्य किनेको कारोबार छ, त्यो कारोबारलाई प्रमाणित गर्ने बिलहरू होला, भरपाईहरू होला, प्रमाणित गर्ने कागजातहरू पनि लेखा हो। र सोको आधारमा तयार गरिने वित्तीय विवरण। अन्तत हामीले लेखा किन राखेको त? प्रतिवेदन गर्नको लागि। त्यो सम्बन्धलाई समाउँछ। उसो भए कारोबारको घटनालाई अभिलेख गर्ने गोस्वारा भाउचर, पहिलो गोस्वारा भाउचर, त्यसपछि जहाँ जहाँ प्रभाव पर्छ त्यो कारोबारले त्यो लेजर खाताहरूमा अभिलेख गर्ने प्रक्रिया, अभिलेख गर्ने काम, त्यो अभिलेख गरिसके पछाडि चाहिँ त्यो अभिलेखित कुरालाई प्रमाणित गर्ने, वस्तु लिएर आयो भने कम्प्युटर किन्यो भने त्यो कम्प्युटरको बिल, इन्भोइसहरू त हुन्छ नि त, क्वालिटीहरू होला नि त त्यसको, त्यो चाहिँ तपाईँको चाहिँ कागजात, सपोर्टिङ डकुमेन्ट अथवा सम्पुष्टि गर्ने तपाईँको चाहिँ डकुमेन्ट, कारोबारलाई प्रमाणित गर्ने डकुमेन्ट, यो सबैलाई सम्झिनुपर्छ भन्छ। र आजभोलि चाहिँ हामी चाहिँ कारोबार विद्युतीय रूपमा गर्छौँ। हिजो अस्तिसम्म हामीले चाहिँ धेरै कारोबार चाहिँ तपाईँको चाहिँ विद्युतीय रूपमा नगरी म्यानुअल रूपमा गर्छौँ। आजभोलि त्यो सबै जसो कामहरू चाहिँ विद्युतीय रूपमा गर्छौँ भनेपछि विद्युतीय रूपमा राखिने अभिलेख होइन, डिजिटल आर्काइभलाई पनि हामीले चाहिँ र त्यो डिजिटल आर्काइभलाई चाहिँ प्रमाणित गर्ने अरू डिजिटल तपाईँको चाहिँ प्रक्रियालाई पनि हामी चाहिँ लेखा भन्न सक्छौँ। उस भए यसले म्यानुअल र नन म्यानुअल दुवै प्रकारको चाहिँ तपाईँको चाहिँ अभिलेखलाई लेखा भन्यो। जुन अभिलेखमा चाहिँ तपाईँको चाहिँ वित्तीय कारोबार होइन, त्यसका घटनालाई चाहिँ तपाईँको चाहिँ पुष्टि गर्ने कागजात र प्रतिवेदन, यति कुराहरू समावेश भएको हुँदो रहेछ। अथवा यसलाई यसरी पनि भन्नु, लेखाभित्र के के पर्यो त? आर्थिक घटना वा कारोबारको अभिलेख। कहिले आर्थिक घटना घट्यो? आर्थिक घटना भनेको कि नगद वा नगदजन्य वस्तुहरू प्राप्ति हुन्छ कि निसर्ग हुन्छ, कि दायित्व सिर्जना हुन्छ कि सम्पत्ति प्राप्ति हुन्छ, होइन? अथवा चाहिँ तपाईँको चाहिँ के धरोटी राख्छौँ हामीले, कि चाहिँ राजस्व प्राप्त गर्छौँ, त्यो चाहिँ आर्थिक घटना भयो, होइन? कुनै माल सामान प्राप्त गर्छौँ वा माल सामान हामीले चाहिँ अरूलाई दिन्छौँ, होइन? अरूलाई दिने पनि तपाईँको हस्तान्तरण गरेर सधैँको लागि दिन्छौँ वा फिर्ता ल्याउने गरी दिन्छौँ। जे होस्, आर्थिक घटना वा त्यो कारोबारको अभिलेख एउटा रहेछ। दोस्रो, कारोबारलाई प्रस्तुति गर्ने प्रस्तुति वा प्रतिवेदन। राखिएको घटनाहरू जुन अभिलेखहरू छ, आर्थिक घटनाको अभिलेख, त्यसलाई प्रस्तुत गरिएन भने त्यो लेखा भएन। त्यो प्रस्तुत कहीँ गर्नुपर्छ। मैले राखेको विवरण चाहिँ कसैलाई प्रस्तुत गरिएन भनेदेखि त्यसको कुनै अर्थ रहेन, किनभने मैले राखेको अभिलेख ठिक छैन भन्ने कुरा त मलाई काम लाउने वर्ग अथवा मलाई चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ परीक्षण गर्ने वर्गले भन्छ नि त त्यो। भनिसकेपछि आर्थिक कारोबारको प्रतिवेदन र अर्को कारोबारको प्रक्रिया तथा प्रभाव विश्लेषण। त्यो कारोबार किन राखिएको छ, त्यो राखिएको चाहिँ आशय अनुसार भएको छ कि छैन, र कारोबारमा पारदर्शिता, त्यो कारोबारले सम्पूर्ण कुराहरूलाई पारदर्शी रूपमा जनतासम्म पुर्याएको छ कि छैन, यति कुराहरूलाई नै हामीले के भन्यौँ त लेखाभित्र पर्छ भन्छौँ। अब सामान्य तपाईँको अघि मैले सरकारी लेखाको सिद्धान्तको कुरा गरेँ, निजी लेखाको सिद्धान्त पनि थोरै तपाईँले चाहिँ गरिदिनुहोस्। कतिपय कुराहरू यो सरकारी लेखा सिद्धान्तमा पनि यी कुराहरू आउँछन्, केही केही कुराहरू कर्पोरेट सेक्टरको लेखामा बस्छन्, होइन? कर्पोरेट सेक्टरको चाहिँ लेखामा चाहिँ मैले 12-13 कुरा भन्छु, सबै पर्छन्, सरकारीमा चाहिँ केही पर्छन्। त्यस कारण चाहिँ लेखाका सर्वमान्य सिद्धान्तहरू, यसले मौद्रिक मापनको सिद्धान्त, मौद्रिक भ्यालु भएको कुरालाई मात्रै मापन गर्छ, अरूलाई चाहिँ यसले अभिलेख गर्दैन। अर्को 8 वर्षको सिद्धान्त, कहिले हिसाब राख्छौँ त भन्दा एउटा निश्चित विधि पिरियड, त्यो पिरियड भनेको तपाईँको साउन 1 गतेदेखि आषाढ 31 छ नेपालमा, होइन? त्यसलाई एकाउन्ट इयर भन्छौँ हामी, बजेट वर्ष भन्छौँ, आर्थिक वर्ष भन्छौँ, जे भने पनि हुन्छ। र अलग व्यवसायको सिद्धान्त, अलग व्यवसाय भनेको प्रत्येक खाताहरू छुट्टा छुट्टै व्यवसाय हुन् हाम्रो लागि, तिनीहरूको छुट्टा छुट्टै हिसाब राख्नुपर्छ। निरन्तरताको सिद्धान्त, लेखा विधिहरू एकपटक अवलम्बन गरेपछि सधैँभरि हामीले यसलाई चाहिँ अवलम्बन गर्दै जान्छौँ त्यो संस्था रहेसम्म। अर्को दोहोरो प्रभाव अघि मैले तपाईँलाई भने, यसको चाहिँ तपाईँको चाहिँ जति कुरा प्राप्ति गर्नेले प्राप्त गरेको हुन्छ, त्यति कुरा गुमाउनेले गुमाएको हुन्छ, उसले अर्को कुरा प्राप्त गरेको हुन्छ, होइन? मलाई सरकारले तलब दियो अथवा तपाईँले तलब दिनुभयो, मैले तपाईँको तलब प्राप्त गरेँ, मेरो समय र इफोर्ट खर्च गरेँ, गुमाएँ। तपाईँले चाहिँ मेरो सेवा पाउनुभयो, समय पाउनुभयो, तर तपाईँले गुमाउनु के हो त? पैसा गुमाउनु भयो। सरकारले ट्रेजरी गुमायो, त्यस कारणले दोहोरो प्रभाव हुन्छ। त्यसलाई हामीले डेबिट क्रेडिटको प्रिन्सिपलमा राख्छौँ र सबै कुरा लागतको अवधारणमा राखेको हुन्छ। मेरो सेवाको परिमित कति, तपाईँको सेवाको कति, तपाईँले प्राप्त गर्ने वस्तुको कति। प्रोद्भावी लेखा प्रणाली मेजर तपाईँको चाहिँ नगदजन्यताको आधारमा दुई प्रकारले राख्छौँ हामीले, एउटा प्रोद्भावी लेखा, एउटा नगदमा आधारित लेखा। नगदमा आधारित लेखा भनेको चाहिँ जब कोषको सम्पत्ति घट्छ वा बढ्छ त्यतिखेर अभिलेख गर्छौँ भने त्यसलाई नगदमा आधारित भनेर भन्यौँ। प्रोद्भावी भनेको चाहिँ मैले जस्तो भनौँ न, मलाई उधारो गर्नु होला अरे तपाईँले भनिसकेपछि उधारो भए तापनि वस्तु प्राप्त गरिहाल्नुभयो, भोलि पैसा तिर्नु परिहाल्छ। काम सिर्जना वा प्रभाव सिर्जना भएको बेलामा अभिलेख राख्ने कुरालाई हामीले प्रभावी भन्यौँ। प्रभाव सिर्जना भयो कि तपाईँको चाहिँ कारक तपाईँको चाहिँ कोष घटबड भयो, होइन? यो दुईटा फन्डामेन्टल प्रिन्सिपल हो, होइन? यसको आधारमा। अनि मिलानको सिद्धान्त, मिलानको सिद्धान्त भनेको के त भन्दाखेरि चाहिँ debit is equal to credit हुन्छ। स्थिरताको सिद्धान्त, यसलाई बारम्बार परिवर्तन गर्दैनौँ, परिष्कार गर्छौँ। वित्तीय सबलताको सिद्धान्त, यसले जहिले पनि सङ्गठनको तपाईँको आर्थिक स्वास्थ्य, वित्तीय स्वास्थ्यलाई सबल बनाउनको लागि नेपाल सरकारको भए नगद प्रवाह कसरी गइरहेको छ भन्ने हेर्छ, होइन? निजी क्षेत्रको भयो भने प्रफिट जन्यता, नाफा जन्यता छ कि छैन, हाम्रो लेखाको चाहिँ अवस्था कतातिर गइरहेको छ भन्ने कुरालाई यसले स्पष्ट पार्छ। त्यस कारण चाहिँ स्थिरताको सिद्धान्त, होइन, प्रुडेन्सी अथवा वित्तीय सबलताको सिद्धान्त, घटना घटिसकेपछि मात्र लेखा राख्ने, रियलाइजेसन कन्सेप्ट भनेको नगदमा आधारित भनेको घटना घट्यो, ट्रेजरीबाट पैसा गयो अथवा चाहिँ जिन्सीबाट सामान गयो, जानुपर्छ भन्ने आधारमा राखियो भनेदेखि प्रभावी, गइसकेपछि चाहिँ मात्रै हिसाब राखिन्छ भनेदेखि जस्तो तपाईँले कुनै उधारो सामान किनेर लिएर आउनुभयो, सामान त ल्याउनु भयो, गाडी ल्याउनु भयो, चढेर पनि हिँड्नुहुन्छ, त्यसलाई तपाईँले चाहिँ पेमेन्ट गरेको छैन, तपाईँको गोचर र भाउचरमा पेमेन्ट भनेर आउँदैन, हिसाब राख्नुहुन्न। जब तपाईँले पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट गरेपछि तपाईँको कोष घट्छ, अनि मात्रै तपाईँले चाहिँ यसलाई चाहिँ अभिलेखीकरण गर्नुहुन्छ भनेपछि यसलाई चाहिँ रियलाइजेसन कन्सेप्ट भने कोषको अवधारणा भने मैले यो पूर्ण पारदर्शी हुनुपर्छ र वस्तुपरताको सिद्धान्त तपाईँले राख्दा, मैले राख्दा, अर्को व्यक्तिले राख्दा, सबैले राख्दाखेरि चाहिँ एउटै तपाईँको चाहिँ कुराहरू देखिन पर्छ। यसलाई हामीले एकरूपताको सिद्धान्त पनि भन्छौँ। एकरूपता कायम गर्नको लागि हामीले विभिन्न प्रकारका तपाईँको चाहिँ विधिहरू, फारमहरू, फार्मेटहरू, समयावधि होइन, तपाईँको मलेबा फारमहरू होइन, अनुसूचीका ढाँचाहरू, सिस्टम म्यानुअलहरू लिएर आएका छौँ। र सरकारी लेखाको चाहिँ आधारहरू नेपालमा कुराहरू गर्दा चाहिँ सरकारी लेखाका तिनवटा आधारहरू बढी हामीले देख्यौँ। एउटा यो नगदमा आधारित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले नगद प्रवाहलाई आधार मानेर लेखा राख है, तपाईँको क्यास, तपाईँको ट्रेजरी घटबढ भएको बेलामा लेखा राख्नु भनेर भन्यो। अर्को डेबिट क्रेडिटको नियम होइन, हिसाब राख्दाखेरि debit what comes from credit what आउँछ आउट, अथवा चाहिँ डेबिट तपाईँको चाहिँ अल तपाईँको चाहिँ अथवा यसलाई चाहिँ तपाईँको डेबिट क्रेडिट भन्नु न, तिन प्रकारको नोमिनल एकाउन्ट, रियल एकाउन्ट, मैले रियल एकाउन्टको कुराहरू गरेको छु होइन, नोमिनल उधारको कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ डेबिट क्रेडिटलाई फलो गर्ने। यसले के देखाउँछ त दुवैतिर तपाईँको कारोबारका दुईटा पक्ष हुन्छन्, त्यो कारोबारका दुवै पक्षमा बराबर प्रभाव देखाउँछ, त्यो कुरा उल्लेख गर्नुपर्ने भयो। जस्तो ट्रेजरी कति घट्यो, यति घट्यो, सेवा कति प्राप्त भयो, यति प्राप्त भयो, ट्याक्क देखाएको हुन्छ त्यो आर्थिक वर्षको सिद्धान्त। यो हिसाब राख्ने विधि कहिले कुन अवधिको भयो त होइन, कहिलेकाहीँ एक महिना होला, कहिलेकाहीँ 6 महिना होला। सामान्यतः हामीले एक वर्षको हिसाब चाहिँ प्रतिवेदनको लागि एक वर्ष लिन्छौँ। यो तिनवटा कुरा चाहिँ तपाईँको चाहिँ सरकारी लेखा प्रणालीको आधार हो, नगद, डेबिट क्रेडिट र आर्थिक वर्ष। तर प्रोद्भाविता अथवा प्रोद्भावी विषय पनि हो भनेर अब हामी बिस्तारै यसलाई चाहिँ पूर्वभावीमा लान खोजिरहेका छौँ। यसका चाहिँ पूर्वाधारहरू बनाएका छौँ होइन, क्षमता विकासको कुराहरू गरिरहेका छौँ, आइटीलाई बढी प्रयोग गरिरहेका छौँ। यसले चाहिँ के हुन्छ त भन्दा दायित्व, राजपट्टि अथवा चाहिँ तपाईँको सम्पूर्ण प्रकारको चाहिँ तपाईँको चाहिँ यो कारोबारको सम्पत्तिको हिसाबलाई एकै ठाउँबाट देखाउन सक्छ भनेर हामीले अलिक विस्तृत पनि हुन्छ तर जटिल छ। हामीले प्रोद्भावीमा आधारित लेखा प्रणाली भनेर चाहिँ त्यो पनि त्यतातिर पनि जाने है बिस्तारै भनेको छ। तर अहिलेको मेन आधार भनेको नगद, डेबिट क्रेडिट, आर्थिक वर्ष। अब लेखा प्रणाली किन राख्ने त? सामान्य रूपमा अघि मैले लेखा प्रणालीको चाहिँ तपाईँको त्यो उद्देश्य नभनिकन लेखा प्रणालीको सिद्धान्तमा पनि, सरकारी लेखा प्रणालीको सिद्धान्तमा पनि यो कुरालाई टच गरेको छु। यसले कारोबारको अभिलेख गर्छ। सबैभन्दा पहिला कारोबार कहिले भयो, के को लागि भयो भन्ने कुरा एउटा हिसाब इतिहास देखाउँछ। यसले हिस्टोरिकल इभेन्टहरूलाई क्याच गर्छ होइन, कारोबारको लेखा राख्छ। अर्को बजेट नियन्त्रण गर्छ भनेपछि सरकार आम्दानी र खर्च सम्बन्धी अथवा चाहिँ कुनै निकायको आम्दानी र खर्च सम्बन्धी विषयवस्तुलाई चाहिँ चुक्कीको ढाँचामा अभिलेखीकृत गर्छ। त्योभन्दा पर गयो भनेदेखि जस्तो एलएमबिआइएसमा तपाईँले बजेट बनाउँदाखेरि चाहिँ जे जे कुराहरू राखेर बनाउनु भएको छ, खर्च लेख्दाखेरि सिगास प्रणाली गरेको हुन्छ, खर्च गरेको हुन्छ, ऋण लिएको हुन्छ, सम्पत्ति व्यवस्थापन गरेको हुन्छ, दायित्व व्यवस्थापन गरेको हुन्छ, कार्यशाला कोष राखेको हुन्छ, धौटी कोष राखेको हुन्छ, विभाज्य कोष राखेको हुन्छ इत्यादि। र जिन्सी व्यवस्थापन र नियन्त्रणमा सहयोग पुर्याउनु चाहिँ यसको अर्को उद्देश्य हो। र अर्को उद्देश्य कति जिन्सी व्यवस्थापन भनेको कति सामान छ, कति सामान घट्यो, कति सामान बढ्यो होइन, त्यसको मर्मत गर्नुपर्ने अवस्था कति छ, नयाँ किन्नुपर्ने कति छ, यसलाई मैले के भने त जिन्सी व्यवस्थापन होइन, त्यसको दुरुपयोग भएको छ कि सदुपयोग भएको छ, त्यसलाई नियन्त्रण गर्ने कुराहरू। र लेखा परीक्षणलाई सरल बनाउनु। वास्तवमा लेखा परीक्षणले त लेखाले चाहिँ लेखा परीक्षण, किनभने उसले राखेको कुरा अरूबाट परिचित भएपछि मात्रै लेखाको मर्म पुरा हुन्छ। त्यस कारण चाहिँ लेखा परीक्षणलाई सरल र कम खर्चिलो बनाउनु पनि यसको अर्को उद्देश्य हो भने यसले बजेट निर्माण, बजेट नियन्त्रण मात्रै गर्दैन, निर्माणको लागि डाटा प्रोभाइड गर्ने कुराहरू, नीति योजना बनाउनको लागि चाहिँ डाटा प्रोभाइड गर्ने कुराहरू, बजेट कार्यक्रम नीतिलाई रियलिस्टिक बनाउनको लागि आधार दिने काम पनि गर्छ अथवा यसको अर्को उद्देश्य हो। उसो भए यसलाई हामी के भन्छौँ, संवैधानिक रूपमा वित्तीय उत्तरदायित्व पुरा गर्न र व्यवस्थापकीय रूपमा कार्यकुशलता एवं प्रभावकारिता सिद्ध गर्नको लागि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ निर्णयको आधार दिन्छ, निर्णय भएछ निर्णयको आधार दिन्छ। उसै लेखा प्रणालीका धेरै उद्देश्य रहेछन्, कारोबारको लेखा राख्नु, बजेटलाई नियन्त्रण गर्नु, कोषहरूको स्थिति देखाउनु, जिन्सी व्यवस्थापन गर्नु, लेखा परीक्षणलाई सरल बनाउनु, बजेट निर्माण वा निर्णय निर्माणलाई सजिलो बनाउनु, यी चाहिँ तपाईँको लेखा प्रणालीका उद्देश्य रहेछन्। अब नेपालमा लेखा प्रणाली कहिलेदेखि सुरु भयो? सामान्य हिस्ट्री है यो, धेरै चाहिँदैन तपाईँलाई। नेपाल स्थापना भएपछि, हुन त मैले लिच्छवी कालको कुरा पनि लेखेँ, यसलाई छोडिदिनुहोस्। नेपाल जब उत्पादन तपाईँको चाहिँ सिर्जना भयो, स्थापना भयो, त्यसपछि न हामीले नेपालको हिसाब राख्ने भयौँ। भनिसकेपछि शाहकाल अथवा चाहिँ तपाईँको शाहको शासन 1825मा तपाईँको चाहिँ नेपाल एकीकरण भयो। त्यसपछि तपाईँको चाहिँ 1971 लामो अवधि पछाडि चाहिँ हामीले बल्ल सरदार गुणवन्तले तपाईँको चाहिँ एउटा एकोहोरो लेखा प्रणाली सुरु गरेको रहेछ। यसले यति पैसा लग्यो, यति दिनु छ, जिन्सी यसले लग्यो, यति लग्यो, जिन्सी त अझ पहिला त्यति भएको पनि थिएन, यो कसले प्राप्त गर्यो भनेर चाहिँ जनाएर राख्ने अहिलेको जस्तो एकाउन्ट होइन। प्रारम्भिक बिन्दु चाहिँ तपाईँको चाहिँ लाल डड्डाबाट भएको रहेछ। रातो किताबमा राख्ने भएको हुनाले यसलाई हामीले लाल डड्डा भन्दो रहेछौँ। यसले आम्दानी र खर्चको एकमुष्ट विवरणलाई राख्दो रहेछ, होइन? क्रियाकलापगत विवरण होइन। मालपोत कार्यालयलाई कति पैसा दिइयो, होइन? मालपोत कार्यालयको प्रमुखले कति लग्यो, तामो तुलसी गरेर लाने चलन, म राम्रो गर्छु, मिसयुज गर्दिनँ, भ्रष्टाचार गर्दिनँ भनेर भनिसकेपछि यसलाई लाल डड्डा भन्यो 1971बाट। यो नगद कारोबारको लागि। यसको 8 वर्ष पछाडि चाहिँ सरकारले गर्ने कारोबार चाहिँ तपाईँको चाहिँ अरू पनि रहेछ। जग्गाको कारोबार, तपाईँ मलाई चाहिँ तलब पनि जग्गामा दिँदा त्यतिखेर कतिपय बेलामा, होइन, तपाईँ मेरो हक हस्तान्तरण गर्नुपर्ने भयो, अथवा सरकारी जग्गाहरू पनि छ, होइन, भित्ता छ, गुठी छ, टिपट छ, रैगर छ, विभिन्न प्रकारको जग्गाहरू छ। त्यो जग्गालाई चाहिँ एउटा अभिलेख राख्ने, होइन, जग्गाधनी प्रमाण पूर्जा राख्ने एउटा विवरण बनाएको रहेछ, जसलाई हामीले मोठ डड्डा भन्छौँ। अहिले पनि मालपोतमा मोठ भन्छौँ हामी, होइन। यो पनि यो धेरै तपाईँको चाहिँ सुधारिसकेको छैन। लेखा प्रणाली सुधारिसकेको छ। जग्गाको लेखा प्रणाली, सम्पत्तिको लेखा प्रणाली हामीले 77को साउनको 1 गतेबाट मै महालेखा नियन्त्रक भएको बेलामा सिगास लागू गरेको दिनबाट सम्पत्ति पनि सुधार गर्ने गरी, सम्पत्तिको लेखा पनि राम्रो गर्ने गरी राखेका छौँ, होइन। तपाईँको चाहिँ तर यसलाई सुधार गरिसकेका छैनौँ, डिजिटाइज गरिसकेका छैनौँ सम्पूर्ण तपाईँको चाहिँ जिन्सीहरू। जे होस्, 1971बाट नेपालमा लेखा प्रणाली सुरु भयो। 2008बाट 2008सम्म तपाईँको राणाहरूले मात्रै शासन चलाउँथे। राणाहरूले शासन चलाउँदाखेरि त्यो बेलामा खासै प्रकारको जवाबदेहिता थिएन, होइन। राणा सबै सरकारी कोषहरू सिर्जन राणाको कोषमा जम्मा हुँदो रहेछ, उसको व्यक्तिगत खातामा। 1990मा ठुलो भूकम्प आयो। राणाले चाहिँ उद्धारहरू गर्नको लागि राम्रो कामहरू गर्यो युद्ध शमशेरले भन्ने इतिहासमा लेखेको हामी देख्छौँ। तर त्यो इतिहासमा चाहिँ के भन्छ त, राणाले चाहिँ पृथ्वी महाराज भन्ने राणालाई, पृथ्वी महाराज राणाले चाहिँ हामीलाई सहयोग गर्यो, जबकि त्यो आफ्नो उहाँको व्यक्तिगत पैसा खर्च गरेको होइन, बरु व्यक्तिगत खातामा राखेर हाम्रो पैसा उहाँले खर्च गर्नुहुन्थ्यो। भनेपछि त्यो बेलासम्म तपाईँको चाहिँ कोषको चाहिँ पारदर्शिता, कोषका सिद्धान्तहरू, लेखाका सिद्धान्तहरू, बजेट निर्माणको प्रक्रिया केही पनि थिएन। 2008मा चाहिँ जब तपाईँको चाहिँ नेपालमा पहिलोपटक बजेट तपाईँको जारी गऱ्यौँ, त्यसपछि यसलाई अलिकति व्यवस्थित गर्ने प्रयास गऱ्यौँ। कार्यालय पनि खोल्यौँ लेखा राख्नको लागि, महालेखापालको कार्यालय, अहिलेको महालेखा नियन्त्रक चाहिँ त्यतिखेर office of the accounting general, accountant general, अहिले चाहिँ office of the controller general. अहिले अरूले लेखा राख्छन्, उसले लेखा राख्ने व्यवस्था मिलाइदिन्छ। हिजो चाहिँ उसको चाहिँ अधिकार पनि कम थियो, त्यस कारणले चाहिँ मैले महालेखापालको कार्यालय भने मैले। त्यसपछि 2016 सालसम्म हामीले चाहिँ यसलाई चाहिँ विभिन्न ढाँचाबाट अवलम्बन गर्दै आयौँ, होइन। परीक्षण र तपाईँको चाहिँ पालनको पृथकीकरण गऱ्यौँ 2016मा, होइन। सरकारी भुक्तानी प्रणालीलाई चाहिँ अलिकति परिवर्तन गऱ्यौँ र 2017बाट चाहिँ यसलाई धेरै व्यापक परिवर्तन गर्नुपर्छ भनेर विश्व कोइराला प्रधानमन्त्री भएको बेलामा हामीले चाहिँ लेखा प्रणाली सुदृढीकरण कार्यदलहरू बनायौँ, डोनरहरू र नेपाल सरकारको महालेखापाल, अर्थ मन्त्रालयको सचिव राखेर। त्यसले दिएको सूचनाको आधारबाट, त्यसले दिएको सिफारिसको आधारबाट नयाँ संस्था प्रणाली भनेर 2019-20बाट जारी गऱ्यौँ। विश्व त गइहाले पनि त्यो प्रतिवेदन हामीले कार्यान्वयन गऱ्यौँ। र त्यसपछि हामीले के के गऱ्यौँ त? केन्द्रीकृत कोष प्रणाली, जिन्सी र तपाईँको चाहिँ अब सम्पत्तिको चाहिँ अभिलेख राख्ने कुराहरू, राजस्व लेखा राख्ने कुराहरू, आयोजनाको लेखा राख्ने कुराहरू क्रमशः समय विभिन्न समयमा चाहिँ यसलाई सुधार गर्दै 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 लिएर आयौँ। र 2038 केन्द्रीकृत छ यति बेलासम्म। 2038मा आएपछि यसलाई विकेन्द्रित बनायौँ, नेपालको लेखा प्रणालीलाई विकेन्द्रित बनायौँ। सबै प्रकारको भुक्तानी अथवा अभिलेख राख्नको लागि बबर महलमा आएर महालेखा नियन्त्रकको कार्यालयमा आएर हिसाब बुझाउन पर्ने, निकासा लानुपर्ने कुराहरू थियो। 2038 आएपछि त्यसलाई चाहिँ खारेज गरेर विकेन्द्रीकरणमा आधारित गर्यौँ र शोध भर्नामा आधारित। निकासा कसरी लिने त? शोध भर्ना पहिला अलिकति पैसा पेस्किदिने, त्यसको शोध भर्ना कामहरू सकेर अनि मलाई शोध भर्ना ले भनेपछि माग्दै जाने, पर्फर्मेन्स बेस गर्दै गयौँ। 2065 सालमा आएर एकल खाता भुक्तानी टिएसए, विभिन्न तपाईँको चाहिँ कार्यालयहरूलाई को नाउँमा रहने खाताहरू चाहिँ तपाईँको चाहिँ एउटै तपाईँको चाहिँ टिएसए कार्यालयमा रहने, सम्बन्धित निकायले खातामा लेजर मात्रै मेन्टेन गर्ने कुराहरू गऱ्यौँ। भनेपछि यसलाई मैले के भने त तपाईँको चाहिँ यो एकल खाता भुक्तानी प्रणाली भने 2077 सालमा तपाईँको चाहिँ क्रियाकलापमा आधारित होइन, यो चाहिँ तपाईँको चाहिँ म आफै छु महालेखा नियन्त्रक, मेरै प्रयासमा पनि हामीले यो कुराहरू गऱ्यौँ। कोभिड भएको बेलामा 2077मा दुईवटा मेजर कुराहरू गऱ्यौँ, तिनवटा मेजर भन्नुहोस् न। एउटा तपाईँको चाहिँ सिगास अथवा क्रियाकलापमा आधारित लेखा प्रणाली, अर्को सम्पत्ति तपाईँको चाहिँ दायित्वहरूको हिसाब राख्ने तपाईँको पाम होइन, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम, र अनि अर्को यसलाई डिजिटाइज गर्ने कुराहरू होइन, मोबाइल बैङ्क होइन लगायतका कुराहरूबाट चाहिँ लेखालाई व्यवस्थित गर्ने कुरा चाहिँ 2077को चाहिँ आर्थिक वर्ष 77को साउनबाट गरेको हो। भनेपछि अहिले लेखा प्रणाली यी सबै कुराहरूको आधारमा राम्रो भएको छ, वैज्ञानिक भएको छ, विस्तृत भएको छ। यो कुराहरू गर्नको लागि आधार, सैद्धान्तिक आधार केले दियो त? नेपालको संविधानले दियो, जहाँ चाहिँ आर्थिक कार्यप्रणाली भनेर लेखिएको छ भाग 10मा। त्यो आर्थिक कार्यप्रणाली चाहिँ भाग 10मा जुन लेखिएको छ त्यसले चाहिँ तपाईँको चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँको लेखा राख्ने विधिहरूको कुराहरू चाहिँ त्यसले उल्लेख गर्छ। भनेदेखि यसलाई मैले के भने त भन्दाखेरि चाहिँ सबभन्दा ठुलो मार्गदर्शन नेपालको संविधानको आर्थिक कार्यप्रणालीले गर्दछ र त्यसलाई कार्यान्वयन गर्नको लागि विभिन्न मन्त्रालयहरू छन्। त्यसमध्ये अर्थ मन्त्रालयको कामहरू मैले यहाँ राखेँ। अर्थ मन्त्रालयको काम भन्ने बित्तिकै तपाईँको बजेट प्रस्तुत गर्ने, विनियोजन ऐन लिएर आउने, राजस्व विभागीय कोषहरू राख्ने, सरकारी सम्पत्ति लगानी को विवरणहरू राख्ने, वित्तीय विवरणहरू चाहिँ बनाउने, प्रस्तुत गर्ने, वैदेशिक ऋण र अनुदान परिचालन गर्ने, सरकारी जमानत लिने होइन, अन्य निकायको लागि ऋण दिनुको लागि जमानत दिने, सरकारी बाँकी रकमको अभिलेख राख्ने र लेखा परीक्षण गराउने। अर्थ मन्त्रालयलाई धेरै काम तोकिएको छ। त्यसमध्ये एकाउन्टसँग रिलेटेड कामको मात्रै मैले यहाँ बुदाहरू राखेँ। यो बुदाहरूको आधारमा अथवा अर्थ मन्त्रालयलाई तोकिएको कामको जुन नेपाल सरकारको कार्यविभाजन नियमावली 2074मा लेखिएको छ, यो संविधानपछि सबभन्दा शक्तिशाली कानुन पनि हो, नियमावली भने तापनि शक्तिशाली कानुन हो। यसैको आधारमा हामी कानुन लेखा राख्छौँ। यो कार्य गर्नको लागि यो चाहिँ अलिक विशेष प्रकारको काम हो। यो काम चाहिँ तपाईँको चाहिँ प्रशासकीय कामहरू होइन, विशेष प्रकारको काम भएको हुनाले यो कामहरू गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ यो कामहरू गर्नको लागि हामीले स्वायत्त निकाय महालेखा अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रकको कार्यालय हामीले चाहिँ स्थापित गरेका छौँ होइन। त्यसलाई चाहिँ कार्य सञ्चालनको स्वायत्तता दिएको छ। यो स्वायत्तताको आधारमा नै तपाईँ मैले चाहिँ कामहरू मैले गरेको सुधारको कुराहरू भने मैले होइन, यो सबै चाहिँ त्यही आधार, त्यही कानुनको आधारमा गरेको हो होइन। त्यस कारणले गर्दाखेरि हामी के भनौँ त भन्दा चाहिँ नेपाल सरकारको कार्यविधान नियमावलीले धेरै आधार दिएको रहेछ होइन, जसले चाहिँ यो काम चाहिँ अर्थ मन्त्रालयले गर्ने, अर्थ मन्त्रालयले यो काम गर्नको लागि एउटा चाहिँ तपाईँको चाहिँ सचिवको मातहतमा, महालेखा नियन्त्रक भन्ने सचिवको मातहतमा तपाईँको चाहिँ स्वायत्तता, व्यवस्थापकीय स्वायत्तता दिएर चाहिँ क्रियाकलापहरू सम्पादन गर्न लगाउँदो रहेछ। यसले चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ समग्र व्यवस्थापनमा के महत्त्व राख्छ त? यसको महत्त्व अहिले मैले प्रशासनमा चाहिँ के महत्त्व राख्छ पनि भन्छु। आर्थिक अनुशासन कायम गराउँछ एउटा, वित्तीय जवाबदेहिता, हामीले के कुरा कहाँ खर्च गर्ने, त्यसबाट के नतिजा प्राप्त गर्ने भनेका थियौँ, कस्तो कार्यविधि पुरा गर्ने भनेका थियौँ, कार्यविधि, नतिजा, जिम्मेवारी, यसको चाहिँ उत्तर दिने कुरालाई हामीले जवाबदेहिता भनेर भन्यौँ। वित्तीय विवरण तयारी गर्नलाई सजिलो बनाउँछ, अनुगमन र मूल्याङ्कन गर्नलाई सघाउँछ होइन। हामीले चाहिँ आयोजनामा कति खर्च गऱ्यौँ, त्यसको क्वालिटीको छ कि छैन भन्ने कुराहरू बजेट व्यवस्थापनमा सहयोग गराउँछ। बजेट व्यवस्थापनको बजेटको नियन्त्रण गर्नको लागि पनि, बजेटको तर्जुमा गर्नको लागि पनि सरकारी सम्पत्तिको संरक्षण गर्न यसको महत्त्व रहन्छ। भनेदेखि आर्थिक कारोबारलाई वैज्ञानिक र पारदर्शी बनाउनको लागि वैज्ञानिक र पारदर्शी किन बनाउनु पर्यो? जनताको विश्वास जित्ने आधार खडा गर्न सजिलो बनाउँछ यसले, र कारोबारमा एकरूपता कायम गर्न पनि हामीलाई चाहिँ सहज बनाउँछ। र अब तपाईँलाई एउटा प्रश्न उठ्छ, यो चाहिँ लेखा भनेको त लेखा हो, त्यो विवरण हो, कारोबारको विवरण त हो त्यो। तपाईँको चाहिँ सरकारी र गैर सरकारी लेखा एउटै त हो नि भने जस्तो पनि कुराहरू हुनसक्छ। तर कहिलेकाहीँ हामी के भन्छौँ त भन्दा चाहिँ कतिपय कुराहरूमा चाहिँ भिन्नता छ। लेखा प्रणाली जहाँ राखे पनि लेखा हो, त्यो हर हिसाब हो। तर कतिपय अवस्थामा हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ लेखा प्रणालीका सरकारी र तपाईँको चाहिँ कर्पोरेट सेक्टरका लेखा प्रणालीमा केही आधारभूत भिन्नता पनि छ। जस्तो सिद्धान्तको आधारमा हेऱ्यौँ भने सरकारी लेखा प्रणालीमा जहिले पनि हामी के भन्छौँ त भन्दा चाहिँ कारोबारको स्थिति राखे पुग्छ, देखाए पुग्छ। व्यावसायिकमा चाहिँ व्यवसायको स्थिति देखाउनुपर्छ एउटा पक्ष, र दोस्रो पक्ष तपाईँको चाहिँ उद्देश्य चाहिँ नियन्त्रण गर्नु हो, सरकारीको जवाबदेहिता पुरा गर्नु हो। व्यवसायिक लेखा प्रणालीको चाहिँ अथवा निजी क्षेत्रको लागि नाफा कमाउनु हो। कसले चासो राख्छ यसलाई? सरकारमा सबैलाई, सरकारी लेखामा चाहिँ आम पिपुलले चासो राख्छ, यतापट्टि अंशेयरवालाहरूले मात्रै। अवधि एउटा आर्थिक वर्ष हो सरकारको लागि, निजी क्षेत्रको लागि त्यो नहुन सक्छ। नेपालमा त अहिले त्यही कुराहरू कायम गरिदिएको छ, त्यस कारण चाहिँ एउटै छ भन्नुहोस्, तर त्यो चाहिँ फरक हुन सक्छ होइन। र तपाईँको चाहिँ अर्को प्रयोगकर्ता असीमित छ सरकारी लेखाको लागि, कर्पोरेट सेक्टरको लेखाको लागि चाहिँ लगानीकर्ताहरूले मात्रै चाहिँ त्यसलाई चाहिँ त्यसबाट प्राप्त भएका एकाउन्टबाट प्राप्त भएका डाटाहरूलाई प्रयोग गर्छन्। आधार नगदमा आधारित हो सरकारीमा। व्यावसायिक लेखा प्रणालीमा नगद मात्रै जरुरी छैन, प्रोद्भावी पनि हुनसक्छ। नेपाल सरकार पनि बिस्तारै पूर्वभावीतिर जान खोजिरहेको छ। लेखा प्रणालीलाई केले निर्दिष्ट गर्छ त भन्दाखेरि सरकारी लेखा प्रणालीलाई ऐन कानुन र संसद, ऐन कानुनले कार्यविधि दिन्छ, विधिको मनसाय व्यक्त गर्छ, संसदले बजेट पारित गरिदिन्छ, बजेटको मार्फत चाहिँ तपाईँको चाहिँ आम्दानी खर्च गर है भन्छ। तर व्यवसायिक लेखा प्रणालीमा चाहिँ व्यवस्थापनले यस्तो विधि हुँदैन, व्यवस्थापनले जे भन्यो त्यही काम गर्नुपर्छ। व्यवस्थापनको निर्णय नै उसको अन्तिम तपाईँको चाहिँ शक्ति हो। र कार्यविधि जहिले पनि सरकारी लेखा प्रणालीको चाहिँ कार्यविधि पारदर्शी हुन्छ, परिष्कार गरिँदै स्थापित हुन्छ, बिस्तारै परिष्कार गर्दै गर्दै गएको छौँ। व्यवसायिक लेखाको चाहिँ गोप्य हुन्छ, प्रतिस्पर्धात्मक हुन्छ। अब नेपालको सरकारी लेखा प्रणालीको चाहिँ स्वरूप सङ्गठनको आधारमा र कामको आधारमा दुई प्रकारले तपाईँको चाहिँ कार्य सञ्चालनको आधारमा दुई प्रकारले हामी वर्गीकरण गर्न सक्छौँ। सङ्गठनको आधारमा है यो नेपालमा दुई प्रकारका सङ्गठनहरू छन् भनौँ। एउटा तपाईँको चाहिँ केन्द्रीय स्तरका कार्यालयहरू, जसले चाहिँ तपाईँको चाहिँ नीति निर्देशन दिने, काम गर्ने आधार दिने, तपाईँको चाहिँ नियामकीय आधार बनाउने। दोस्रो चाहिँ त्यसको आधारमा काम गर्ने, क्रियाकलाप सञ्चालन गर्ने, सेवा प्रवाह गर्ने। उसमा केन्द्रीय स्तरका निकायले चाहिँ के गर्दछ त भन्दाखेरि चाहिँ केन्द्रीय स्तरको लेखा चाहिँ उसले चाहिँ आफू मातहतको निकायलाई चाहिँ अख्तियारी दिने, बजेट तर्जुमा गरिदिने, वित्तीय विवरण बनाउन लगाउने, त्यसको अभिलेखहरू हेर्ने, आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थित गरिदिने, बिरुजु उठेको छ भने त्यसलाई लगत कायम गराउने, त्यसलाई फरफार समयमै गरेर लगाउने गराउने र एउटा स्रोतबाट अर्को स्रोतमा रकमहरू ट्रान्सफर गर्ने, एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमहरू रकमान्तर गर्ने, कार्यक्रम संशोधन गर्ने लगायतको कामहरू गरेर कार्य सञ्चालन गर्ने निकायलाई सजिलो बनाउँछ, अनुशासित बनाउँछ, जिम्मेवार बनाउँछ भनेदेखि चाहिँ यसलाई हामीले केन्द्रीय स्तरको लेखा भन्यौँ। जस्तो मन्त्रालय विभागमा राखिने लेखाहरू, केन्द्रीय स्तरका सङ्गठनमा राखिने लेखाहरू, यसले मातहतका निकायहरूलाई काम गर्नलाई सजिलो बनाएको हुन्छ। साथै अर्को चाहिँ तपाईँको यसको मातहतमा केन्द्रीय स्तरको निकायको चाहिँ आदेश निर्देशन अथवा त्यसको परिपाटी, त्यसको मूल्यमानकमा रहेर चाहिँ क्रियाकलाप सञ्चालन गर्ने निकायहरूले चाहिँ बजेट प्राप्ति गर्ने, बजेटको प्रस्तावहरू तपाईँको जारी गर्ने, तपाईँको जिन्सी धरौटी सम्पत्ति आयोजना, कार्य सञ्चालन कोष निर्माण शोधभर्ना निर्माण कोष होइन, तपाईँको चाहिँ निर्माण लेखा विभाज्य कोषको सञ्चालन गरेर लेखा राख्ने कामहरू गर्छ। भनेपछि दुईटा प्रकारको निकाय रहेछ। तपाईँको चाहिँ काठमाडौँको सिडिओ कार्यालय कार्य सञ्चालन स्तरको लेखा राख्दछ, गृह मन्त्रालयले केन्द्रीय स्तरको लेखा राख्दछ अथवा शिक्षा मन्त्रालयले केन्द्रीय स्तरको लेखा राख्दछ, सिएचआरडी वा जिल्ला शिक्षा समन्वय इकाइले चाहिँ कार्य सञ्चालनको स्तरको लेखा राख्दछ। कार्य सञ्चालनको हिसाब राख्दाखेरि चाहिँ उसले चाहिँ नगदलाई छुन्छ, नगदसँग खेल्छ, तर चाहिँ केन्द्रीय स्तरकोले चाहिँ नगद होइन, नगदसँग खेल्दैन। नगदसँग खेल्ने व्यक्तिलाई चाहिँ अनुशासित बनाउनको लागि उसले चाहिँ के गर्छ त भन्दा चाहिँ तपाईँको चाहिँ ढाँचा काँचा निर्धारण गर्छ। तर केन्द्रीय स्तरको निकायमा पनि थोरै कार्य सञ्चालनको कामहरू हुन्छ, त्यहाँको तलब भत्ता, वितरण गर्नुपर्ने हुन्छ, त्यहाँ गाडीहरू चलाउनु पर्ने होला अथवा कार्य सञ्चालन गर्नुपर्ने हुन्छ सामान्य कामको। कारण चाहिँ केन्द्रीय स्तरको लेखामा चाहिँ तपाईँको सानो कार्य सञ्चालनको डेस्क पनि हुन्छ, तर कार्य सञ्चालन स्तरको लेखामा कार्य सञ्चालनको मात्रै कामहरू गरिन्छ भने मैले। अब तपाईँको चरित्रको आधारमा, कारोबारको आधारमा पनि लेखा हामीलाई वर्गीकरण गर्न सक्छौँ। केन्द्रीय स्तर अब कार्य सञ्चालनको स्तर नभनिकन जस्तो खर्च सम्बन्धी लेखा, त्यसलाई विनियोजनको लेखा भन्छौँ हामीले। राजस्व सम्बन्धी लेखा, आम्दानीको लेखा भन्छौँ। विभिन्न प्रकारले आम्दानी कर गैर कर गरी प्राप्त गर्छौँ। जिन्सी सम्पत्तिको लेखा सरकारको चाहिँ नगद मात्रै कारोबार गर्दैन होइन, विनियोजन लेखा मात्रै राजस्व मात्रै राख्दैन उसले। उसले के गर्छ त? जिन्सी प्राप्त गर्ने, जिन्सी निसर्ग गर्ने, सम्पत्ति सिर्जना गर्ने, सम्पत्ति निसर्ग गर्ने पनि गर्छ होइन। त्यसको आधारमा राख्ने लेखा अघि मैले तपाईँलाई भने होइन, पब्लिक एसेसमेन्ट म्यानेजमेन्ट सिस्टम जारी गरेका छौँ। जुन तपाईँको धरोटीको लेखा, धरोटी भनेको तपाईँको चाहिँ जमानत पैसा हो, त्यो कुनै कामहरू निर्धारित अवधिमा निर्धारित गुणस्तरको कामहरू गराउनको लागि, एस्योर हुनको लागि सरकारी निकायले अन्य निकायबाट केही जमानत मागेको हुन्छ, नगद वा कोल्याट्रल होइन। त्यो चाहिँ तपाईँको चाहिँ उनले राम्रो काम गर्यो भने सरकारले फिर्ता गर्छ, उनले राम्रो काम गर्यो भने सरकारले जफत गर्छ। उसो भए यो चाहिँ के हो त, एउटा दायित्व हो। धरोटीको लेखा, केन्द्रीय लेखा, अघि मैले केन्द्रीय लेखा भने, आयोजना लेखा भनेको वैदेशिक सहायता संलग्न भएको आयोजनाको हर हिसाब, ऊ देशको चाहिँ सरकारको चाहिँ इच्छा समेत पुरा गर्नको लागि राखिने विवरण। जस्तो एमसिसीमा ऊ देशको पो हिसाब अनुसार तपाईँको चाहिँ उसको देशको चाहिँ महालेखा परीक्षकलाई चाहिने चाहिँ हिसाब पो राखिदिएको रहेछ भनेर भन्ने हो नि त हामीले, हो त्यो। वास्तवमा चाहिँ वैदेशिक सहायता भएको आयोजनामा हामीले दुई प्रकारले हिसाब राख्छौँ। एउटा नेपाल सामान्य लेखा, जुन अहिले मैले भनिरहेको छु, त्यो सामान्य लेखा भनेको नेपाल सरकारकोले निर्धारण गरेको लेखा। अर्को चाहिँ तपाईँको चाहिँ विदेशी जुन सरकारले हामीलाई चाहिँ पैसा दिएको छ त्यस्तो सरकारको अपेक्षा, त्यहाँको अडिटरको अपेक्षा पनि पुरा गर्नुपर्छ। त्यस कारण चाहिँ दुईटा लेखा हो, एउटा हाम्रो मात्रै अनि अर्को चाहिँ उनीहरूको पनि पुरा गर्ने गरी, यसलाई आयोजना लेखा भने मैले। त्यस्तै विकास निर्माणको काम जहाँ वैदेशिक सहायता संलग्न नहुन सक्छ त्यसलाई निर्माण लेखाहरू राख्ने भनेर भन्यौँ। स्रोत भर्ना, स्रोत भर्ना भनेको निर्माण लेखाले चाहिँ क्वान्टिटीहरू क्वालिटीहरूको कुरा गर्छ है साथीहरू। कति सडक बनाउनु थियो, कुन स्तरको सडक बनाउनु थियो, त्यो सडक बनाउनुलाई कति पैसा खर्च गरियो, त्यसको क्वालिटी कस्तो छ, साथसाथै हुन्छ। मेजरमेन्ट बुक होइन, तपाईँको चाहिँ बिल अफ क्वान्टिटी, यस्ता कुराहरू राखेका हुन्छ, पछि भनौँला। अनि स्रोत भर्ना लेखा भनेको चाहिँ सरकारले चाहिँ एउटा खाताबाट अर्को खातामा सापट्टि लिएर खर्च गरेको हुनसक्छ, अथवा वैदेशिक सहायता खर्च गर्दाखेरि चाहिँ पहिला नेपाल सरकारको खर्च गरेर अनि स्रोत भर्ना लिएको हुनसक्छ होइन। चार चार महिनापछि प्रत्येक चार चार महिनामा पहिला नेपाल सरकारको खर्च गर्ने, विदेशी अनुदान ऋण चाहिँ तपाईँको त्यसपछि स्रोत भर्ना लिने काम गर्छौँ। यसलाई मैले चाहिँ यसको छुट्टै हिसाब राख्नुपर्छ भन्छु मैले। र विभाजित लेखा भनेपछि अहिले तीन तहको सरकार छ, त्यो तीन तहको सरकार भएको कारणबाट हामीले चाहिँ कतिपय कोषहरू चाहिँ कस्तो छ भन्दा चाहिँ तिनै तहको सरकारले चाहिँ समान रूपमा राख्नुपर्ने होइन। त्यो समान रूपमा चाहिँ तिनै तहको कोषले चाहिँ राख्नुपर्ने कुरालाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ विभाज्य कोषको लेखा भनेर भन्यौँ। जस्तो मूल्य अभिवृद्धि कर तिनै तहको सरकारको अधिकार क्षेत्रमा पर्छ, त्यो चाहिँ तपाईँको चाहिँ बाँड्नुभन्दा अगाडि चाहिँ विभाजन गर्ने योग्य कोष हो, तिन तहको सरकारको साझा कोष हो। अथवा विभाज्य कोषलाई साझा कोष भनेर बुझिदिनुहोस्, लेख्नलाई विभाज्य कोष लेखिदिनुहोस्, तर मनभित्र चाहिँ साझा कोष भनेर बुझिदिए पनि हुन्छ। जस्तो चाहिँ तपाईँको चाहिँ घर जग्गा रजिस्ट्रेसनको शुल्क, यो विभाज्य कोष हो प्रदेश र स्थानीय सरकारको। त्यस्तै सवारी करबाट प्राप्त भएको रकम प्रदेश र स्थानीय तहको विभाज्य कोष हो। यो चाहिँ प्रदेशले चाहिँ विभाज्य कोष राख्छ, स्थानीय तहलाई चाहिँ उसलाई बाँड्छ होइन। जस्तो चाहिँ पर्वतारोहण गरेको चाहिँ बाट प्राप्त भएका रोयल्टीहरू सङ्घीय सरकारले विभाज्य कोषको रूपमा राख्छ र तीन तहको सरकारलाई बाँड्छ। उसले 50 आफूलाई राखेर 25-25 दुई तहको सरकारलाई विभाजन गर्छ। अब नेपालको चाहिँ कानुन चाहिँ यो कार्यविधि लेखा सञ्चालन गर्ने कानुन चाहिँ के के हो त? अघि मैले मार्गदर्शक कानुन भने आधार कानुन, अब मैले चाहिँ यसलाई सञ्चालन गर्ने चाहिँ कार्यविधिगत निर्दिष्टता गर्ने कानुन के के हो त भन्दा चाहिँ अघि मैले भनेको एउटा कुरा दोहोऱ्याएँ यहाँ मैले। तपाईँको आर्थिक कार्यप्रणाली सङ्घको लागि भाग 10, प्रदेशको लागि भाग 16, स्थानीय तहको लागि भाग 19। आर्थिक कार्यप्रणाली तपाईँको चाहिँ यसले चाहिँ तोकिदिन्छ होइन, बजेट कसरी बनाउने, सरकारले कुन के के कुरा समावेश गरेर बजेट बनाउने, त्यो बजेटमा के के कुरा समावेश गर्ने, कसले पेश गर्ने, कुन दिन पेश गर्ने हैन, एउटा खाका चाहिँ तपाईँको चाहिँ कोष कसरी सञ्चालन गर्ने, एउटा खाका चाहिँ तपाईँको चाहिँ संविधानले भनेको छ। जस्तो संविधानको धारा 115 ले के भनिन्थ्यो त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ भाग 10 मा 11वटा धारा छन्, 115 देखि 11 देखि 125 सम्म। भनिसकेपछि तपाईँको चाहिँ 115 देखि 115 ले के भन्यो त भन्दाखेरि चाहिँ कानुन बमोजिम मात्र ऋण लिन र तपाईँको चाहिँ कर उठाउन पाइनेछ भन्यो। भनिसकेपछि उसो भए सरकारले चाहिँ ऋण लिन र चाहिँ उसको लागि चाहिँ संसदबाट पारित गर्नुपर्छ है भन्यो। अर्को 116 ले के भन्यो त भन्दा चाहिँ सरकारलाई प्राप्त हुने सबै प्रकारको आम्दानी, गुठी बाहेक सबै प्रकारको आम्दानी एउटा कोषमा राखिनेछ, त्यो कोषलाई सङ्घीय सञ्चित कोष भनिनेछ। सङ्घीय सञ्चित कोषमा जम्मा भएको रकम कानुन अनुसार मात्र खर्च गर्न पाइनेछ। भनेपछि यस्तो तपाईँको निर्देशता कसले गरेको छ त? संवैधानिक आर्थिक कार्यप्रणालीले। त्यसपछि यसैका भावनाहरूलाई मैले पेशी खर्च, आकस्मिक खर्च, विनियोजन ऐन होइन, सञ्चित कोषमाथि व्यवहार हुने रकम इत्यादि भनिनँ मैले, पूरक अनुमान भनिनँ मैले। यी सबै कुरालाई व्यवस्थित गर्नको लागि तपाईँको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बनाइएको छ होइन। धारा 125 ले सञ्चित कोष सञ्चालन गर्नको लागि अथवा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको कोष सञ्चालन गर्नको लागि चाहिँ कानुन बनाइदिने, सङ्घीय संसदले कानुन बनाइदिनेछ भनेको छ। सङ्घीय संसदले कानुन बनाइदियो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076। यसलाई व्याख्या गरेर विस्तृत गर्यौँ र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 यसले के भन्यो त? आर्थिक कार्यविधि पनि बतायो र जिम्मेवारी कसको छ पनि बताइदियो, दुईटा कुरा बतायो। र महालेखा नियन्त्रक कार्यालयबाट जारी गरेका विभिन्न प्रणाली सञ्चालन निर्देशिकाहरू जस्तो तपाईँको चाहिँ आन्तरिक लेखा परीक्षण निर्देशिका, सिगास सम्बन्धी निर्देशिका, ट्रेजरी, सिङ्गल ट्रेजरी, एकल कोष खाता भुक्तानीको चाहिँ प्रक्रिया, एलएमबिएसको तपाईँको चाहिँ ऊ लेखा विधिहरू, यसलाई मैले के भने त तपाईँ चाहिँ सिस्टम म्यानुअलहरू। नेपाल सरकार कार्यविधि नियमावली भनिहालेँ मैले। सरकारी कारोबार सञ्चालन निर्देशिका 2076 यो चाहिँ तपाईँको महालेखा नियन्त्रक कार्यालय र नेपाल राष्ट्र बैङ्क भएर कुन बैङ्कमा कस्तो प्रकारको कारोबार गर्ने होइन, सरकारी कारोबार कसरी गर्ने भनेर चाहिँ एउटा निर्देशिका छ होइन। प्रदेशमा, स्थानीय तहमा, सङ्घमा सबै कुरालाई समेटेर हामीले चाहिँ कुन बैङ्कले कहाँ काम गर्ने, कसरी तोक्ने त्यो बैङ्क काम गर्ने बैङ्क होइन, कुन खाता, एक नम्बर खाता होइन, खाता नम्बर एकलाई एक प्रकारको क खाता सङ्घमा रहने, ख खाता प्रदेशमा रहने, ग खाता स्थानीय तहमा रहने, यसरी हामीले तोकेका छौँ। र मलेपा फारमहरूले चाहिँ तपाईँको एकरूपताको लागि आर्थिक कार्यविधिको वित्तीय कारोबारको एकरूपताको लागि हामीले के गरौँ त भन्दा चाहिँ मलेपा फारमहरू 150वटा चाहिँ मलेपा फारम बनाएको छ, 146वटा। म महालेखा नियन्त्रक हुँदाखेरि मलेपा किन भनेको त भन्दा महालेखा नियन्त्रक कार्यालयले चाहिँ यसलाई चाहिँ तपाईँको तर्जुमा गरेर अन्तिम स्वीकृति चाहिँ महालेखा परीक्षकबाट गराउनु पर्छ। उसको स्वीकृति नभइकन हामीले जारी गर्न पाउँदैनौँ। र त्यसलाई नेपाल राजपत्रमा सूचना निकालेर चाहिँ सबै मन्त्रालय विभागहरूले, सार्वजनिक निकायहरूले, सरकारी निकायहरूले कारोबार गर्दाखेरि त्यही फारम अनुसार गर्नुपर्छ। यसले एकरूपता लिएर आउँछ, अडिटलाई सजिलो बनाउँछ भनेर। र चाहिँ तपाईँको चाहिँ नेपालको लेखा प्रणालीको चाहिँ मैले लास्टमा चाहिँ कन्क्लुजन गरेँ। लेखा प्रणालीका चाहिँ सबल पक्षहरू चाहिँ के छ त? यसलाई संवैधानिक निर्देशता छ, पहिलो सबल पक्ष। अर्को कार्यान्वयन गर्न सरल छ, मितव्ययी छ, कार्यक्षमता चाहिँदैन, जटिल तपाईँको चाहिँ जटिल छैन। अर्को सरल पक्ष, सबल पक्ष। अर्को यो क्रियाकलापमा आधारित बनायौँ, आधुनिक बनायौँ, IT base बनायौँ, अर्को तपाईँको सबल पक्ष। अर्को अन्तर्राष्ट्रिय मूल्य मान्यता र लेखा मानहरूलाई चाहिँ प्रयोग गरेका छौँ, जस्तो जिएफएस 2014, इन्टरनेसनल पब्लिक सेक्टर तपाईँको चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड इप्सास भनी मैले, अनि तपाईँको अन्तर्राष्ट्रिय तपाईँको इन्टरनेसनल फेडरेसन अफ तपाईँको चाहिँ चार्टर एकाउन्टेन्ट आइफाक होइन, अनि Nepal public sector accounting standard board ICAN. Major त आइकान आइफाक भनेको चाहिँ तपाईँको चाहिँ चार्टर एकाउन्टेन्टहरूको संस्था र त्यो तपाईँको इप्सास नेप्सास भनेको चाहिँ तपाईँको सरकारी निकायहरूको लेखा प्रणालीलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ बनाइएको पब्लिक र प्राइभेट संस्थाहरूको चाहिँ तपाईँको चाहिँ विज्ञहरूको समूह होइन, त्यसबाट गाइडेड रहेछ। र एउटा मोडेल कुराहरू चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको मुद्रा कोषले गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्स वा सरकारी लेखा प्रणाली 2014 भन्ने जारी गरेको छ, त्यसलाई अवलम्बन गरेका रहेछौँ। यसले चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार हाम्रो लेखा प्रणाली छ भन्न गएँ म। बजेटको भावनालाई तपाईँको चाहिँ अभिलेख गर्न, नियन्त्रण गर्न सक्षम छ। बजेटको परिपूरकको रूपमा काम गर्छ, बजेट बनाउनलाई आधार दिन्छ यसले र बजेटलाई कार्यान्वयन गर्ने नियन्त्रण गर्छ, होइन? बजेटले लेखालाई संरक्षण गर्छ। आधुनिक प्रणाली अपनाउने भने सिस्टम एप्लिकेसन भनेको आधुनिक प्रणाली सिगास, टिएसए, पाम्स सबै तपाईँको चाहिँ अब रेमिस सबै चाहिँ तपाईँको के हो त सिस्टमहरू अवलम्बन गरेर हामीले कामहरू गरिरहेका छौँ। यो एउटा राम्रो पक्ष। तहगत सरकारको वित्तीय क्रियाकलापलाई एउटै प्रतिवेदनमा समेट्ने गरी कामहरू गरिरहेका छौँ। भनिएको समयमा चाहिएको वित्तीय विवरण रियल टाइम भन्छौँ हामी, रियल टाइममा चाहिँ भनिएका विवरणहरू प्राप्त गर्ने गरी चाहिँ हामीले चाहिँ कामहरू गरिरहेका छौँ। र कोष नियन्त्रण र नगद व्यवस्थापन गर्न यो सक्षम छ। होल अफ the गभर्मेन्टको रिपोर्टिङ गर्न उन्मुख। अहिले चाहिँ जनरल गभर्मेन्ट भनेको चाहिँ सरकारी निकायको मात्रै प्रतिवेदन अभिलेख हुन्छ, तीन तहको सरकारको। अब हामी बिस्तारै संस्थानहरू, सङ्घ समितिको यसलाई होल अफ the government भन्छ, त्यतातिर जान उन्मुख छौँ। र प्रणाली प्रणालीको बिचमा सिगास, सूत्र, होइन, टिएसए, होइन, रेमिस, यिनीहरूको बिचमा चाहिँ तपाईँको इन्टरफेस अथवा यिनीहरूको बिचमा चाहिँ तपाईँको चाहिँ कुराकानी अन्तर्क्रिया गरेर चाहिँ चाहिएको सूचना उत्पादन गर्न सक्छौँ भन्नुहोस्। यो राम्रो प्रणाली। यी सबै सबल पक्षले नेपालको लेखा प्रणाली चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुग्न लाग्यो भन्छौँ हामी। विश्वको कुनै पनि मुलुकको भन्दा कमजोर छैन भन्छौँ। तर कमजोरी केमा छ त? पहिलो कमजोरी नगदमा आधारित छ। सम्पत्ति कति छ सरकारको, त्यसलाई वास्ता नगरिकन नगदलाई ट्र्याकिङ गर्छ। लेखा विवरणले वर्षभरिको क्रियाकलाप धान्दैन, जस्तो तपाईँले त्यो अभिलेख प्रतिनिधित्व गर्दैन। जस्तो अमुक निकायले तपाईँको चाहिँ भुक्तानी दियो, भुक्तानी दिएको चेक चाहिँ 15 दिनसम्म त क्लियरेन्स गर्न पाउँछौँ हामीले, तपाईँले प्याकेटमा राखिदिनु हो। सरकारले चाहिँ तपाईँको चाहिँ मैले पैसा ट्रेजरीबाट पैसा घटिसक्यो भन्ने सोध्छ, तर ट्रेजरीमा पैसा बाँकी नै हुन्छ। यसलाई मैले के भने त भन्दा चाहिँ सबै प्रकारको खर्च प्रतिनिधित्व गर्दैन, राजस्व र अन्य लिन बाँकीलाई यसले समेट्दैन, सङ्गठनको राजकट्टी सम्पत्तिलाई यसले समेट्दैन, आर्जित मूल्यहरूलाई समेट्दैन। आर्जित मूल्य भनेको सरकारले चाहिँ बनाएको चाहिँ तपाईँको पूर्वाधारहरूको लागत कति हो, अथवा चाहिँ तपाईँको सरकारको चाहिँ खेती छ, त्यो खेतीबाट प्राप्त गरेका चाहिँ अरू थप आम्दानीहरू कति हुन्, सङ्गठनको चाहिँ भविष्यको चाहिँ दायित्व भुक्तानीलाई चाहिँ यसले चाहिँ स्वीकार्दैन। जनशक्तिको अभाव छ, सबैभन्दा ठुलो चाहिँ कमजोर क्षमता, यो चाहिँ तपाईँको सुधार गर्नुपर्ने अवस्था छ भन्नुहोस्। अब हामी लेखा परीक्षणमा जाउँ। यो लेखा परीक्षणमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ लेखा परीक्षण भनेको कि अघि मैले भनेको लेखाको परीक्षण गर्ने अथवा कारोबारलाई स्पष्ट, विश्वसनीय, भरपर्दो गर्ने गरी चाहिँ जुन कारोबार राखेका थियौँ वित्तीय कारोबारहरू, त्यो चाहिँ तपाईँको चाहिँ भने जस्तो छ कि छैन भनेर हेर्ने विधिलाई हामी लेखा परीक्षण भन्छौँ अथवा official examination and verification of account and record. तपाईँले राखेको रेकर्डहरू, एकाउन्टहरू, संस्थाहरू भेरिफाई गर्ने प्रक्रिया रहेछ। यसले किन त एकाउन्टेबिलिटी प्राप्त गर्दछ यसले, अथवा सङ्गठनले चाहिँ गरेको कुराहरू चाहिँ कति एकाउन्टेबल छ भनेर भन्नको लागि चाहिँ हामीले चाहिँ हेर्नको लागि चाहिँ तपाईँको गेटिङ एकाउन्टेबिलिटी राइट भनौँ। Probity and fairness in use of public purse, सरकारी साधन खर्चमा चाहिँ अथवा कारोबारमा चाहिँ तपाईँको आम्दानीमा प्रोबिटी छ, फेयरनेस, स्वच्छता र पवित्रता कतिको छ, मौद्रिक मूल्य र महत्त्व भएको घटनाको अभिलेख गर्ने विधि रहेछ। आर्थिक कारोबार एवं स्रोत साधनको प्रयोगको सन्दर्भमा विश्वसनीयता, जवाबदेहिता, अनुशासन र अनुशासनको लेखाजोखा र विवेचन गर्ने विधि रहेछ यो। अझ हामीले भन्दाखेरि चाहिँ यसलाई के भनौँ त, प्रिन्सिपल भनेको सरकार वा हामी कर्मचारी, सरी एजेन्ट भनेको, प्रिन्सिपल भनेको आम जनता। सरकार वा सरकारका पदाधिकारीहरूले वित्तीय कारोबार गर्दाखेरि जहिले पनि उसको मालिक अथवा प्रिन्सिपललाई चाहिँ चित्त बुझाउनु पर्छ। त्यो चित्त बुझाउने चाहिँ लेखाजोखा कसरी चित्त बुझाएको रहेछ भनेर हेर्ने चाहिँ लेखाजोखालाई नै हामीले के भनौँ त लेखा परीक्षण। यो लेखा परीक्षणलाई चाहिँ तपाईँको चाहिँ हाम्रो कानुनले अभिलेख गरेको छ, हाम्रो कानुनले स्पष्ट व्याख्या गरेको छ। अथवा लेखा परीक्षण ऐन 2075 को दफा 2 खले घले के भन्छ त भन्दा चाहिँ लेखा परीक्षण भन्नाले तपाईँको चाहिँ दफा 3 बमोजिमका निकाय। दफा 3 मा के भनेको छ त, मैले यहाँ ब्राकेटमा राखेको छु, नेपाल सरकार होइन र चाहिँ नेपाल सरकार भनेको तिनै तहको सरकार, सरकारी निकाय अनि सरकारको आंशिक स्वामित्व वा पूर्ण स्वामित्व भएका निकाय भनेको तपाईँको समिति, सङ्घ, संस्था, प्राधिकरण र चाहिँ अर्को नेपाल तपाईँको महालेखा परीक्षकले अडिट गर्नुपर्छ भनेर सङ्घीय कानुनले भनेको, प्रदेश स्थानीय तहले होइन नि, सङ्घीय कानुनले भनियो। जस्तो चाहिँ विभागीय कोषको, जस्तो चाहिँ कार्यप्रणाली कोषको, भनेदेखि चाहिँ 3 दफा 3 अन्तर्गत चाहिँ तपाईँको निकायको तीनटा निकाय भने मैले सरकारी निकाय, सरकारको स्वामित्व भएको निकाय, आंशिक वा पूर्ण जति भए पनि स्वामित्व भएको निकाय र सङ्घीय संसदले चाहिँ तपाईँको चाहिँ महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्नुपर्छ भन्ने निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण। लेखा मात्रै होइन, लेखासँग सम्बन्धित कुराहरू चाहिँ बाटो बनायो अरे, सडक बनायो अरे, अथवा विद्यालय सञ्चालन गर्यो अरे, अथवा तालिम सञ्चालन गरिदिए, त्यसको आधारमा गरिने मूल्याङ्कन विश्लेषण सम्झनुपर्छ। र सो शब्दले सम्परीक्षण गर्ने कार्यलाई पनि जनाउँछ। सम्परीक्षण भनेको लेखा परीक्षकले आफूले प्रारम्भिक प्रतिवेदन दिँदाखेरि चाहिँ यति बिरुजु छ, यस्तो यस्तो भयो भनेर जुन जुन कैफियत जनाउँछ त्यो कैफियतलाई चाहिँ हामीले प्रमाण राखेर यसलाई हटाइदेऊ न प्रतिवेदनबाट, तिम्रो बेरुजुको सूचीबाट हटाइदेऊ भनेर भन्ने तपाईँको चाहिँ कामलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो ऊ भन्छौँ, तपाईँको चाहिँ यो सम्परीक्षण भन्छौँ। यसलाई तपाईँले पूरक परीक्षण जस्तो सम्झिनुहोस्। पूरक परीक्षण ठ्याक्कै त्यही चाहिँ होइन, तर त्यो त्यसरी सम्झे पनि हुन्छ भन्नुहोस् तपाईँले। भनिसकेपछि उसो भए लेखा परीक्षणको परिभाषा मैले सैद्धान्तिक रूपबाट पनि भनी, नेपालको चाहिँ कानुनले भनेको परिभाषा पनि गरेँ। तपाईँले परीक्षामा पनि दुई प्रकारले राख्नुहोला, एउटा नेपाल कानुनले गरेको परिभाषा होइन, र अर्को चाहिँ सैद्धान्तिक परिभाषा। अब यो चाहिँ तपाईँको चाहिँ कुन उद्देश्यले लेखा राख्ने त भन्दाखेरि चाहिँ लेखा राख्नुको पछाडि चाहिँ केही उद्देश्यहरू हुन्छन् भन्नुहोस्। जस्तो कि तपाईँको लेखा राख्नुको पछाडिका उद्देश्य भनेको स्रोत साधनको प्रयोग राम्रो भएको छ कि छैन त्यसलाई राम्रो गराउनु, अनि साधन प्रयोगमा अनियमितताको नियन्त्रण गर्नु। जहिले पनि आर्थिक स्रोत साधनहरू प्रयोगमा चाहिँ तपाईँको चाहिँ विभिन्न निकायले तपाईँको अनियमितता गर्न खोजेको हुन्छ, पदाधिकारीले अनियमितता गर्न खोजेको हुन्छ, लोभ लालच राख्न खोजेको हुन्छ, सदाचारिता नदेखिन सकिन्छ त्यहाँ। त्यो कुराहरू देखाउनको लागि, गराउनको लागि हामीले के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको अनियमितता नियन्त्रण, तपाईँको अत्युत्तम प्रयोग होइन, अनुशासित प्रयोग त्यो गर्न लगाउनु रे। अनि अर्को चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रशासकीय कार्यविधि परीक्षण नियन्त्रण, सरकारका प्रशासकीय निकायहरूले गरेको कामहरूको तपाईँको चाहिँ कति राम्रो गरे वा गरेनन् भनेर त्यसको चाहिँ तपाईँको चाहिँ परीक्षण गर्ने, नराम्रो गरेको छ भने नियन्त्रण गराउने, यो काम पनि लेखा परीक्षणको उद्देश्य रहेछ भने व्यवस्थापनले काम गर्दाखेरि उसको दक्षता बढाउन, कुशलता बढाउन, जवाबदेहिता बढाउनको लागि चाहिँ सिफारिस गर्ने, सुझावहरू दिने यसको उद्देश्य। यसले चाहिँ खालि चाहिँ तपाईँको चाहिँ नेम ब्लेम अथवा नाम काट्ने, आलोचना गर्ने, बिरुजु उठाउने मात्रै गर्दैन। यसले के पनि गर्छ त भन्दा चाहिँ प्रणाली सुधारको लागि चाहिँ सजेसन, सुझावहरू पनि दिन्छ। र कारोबारमा रहने आपराधिक क्रियाकलापको नियन्त्रण गर्नु। कारोबारमा तपाईँको चाहिँ कहिलेकाहीँ ह्युम्यान एरर हुन्छ, मानवीय कमजोरीको कुराहरू हुन्छ, यो त सामान्य कुरा हो। तर चाहिँ जब सिस्टमका व्यक्तिहरू नै, जस्तो एउटा लेखा अधिकृतले के गरिदिनु भएछ त भन्दाखेरि चाहिँ सम्पूर्ण प्रकारको चाहिँ तपाईँको आफूले चाहिँ रासो लिनुभयो, सबै रासो चाहिँ आफ्नो खातामा ल्याएर राख्नुभयो होइन। यो एउटा चाहिँ ठुलो कुराहरू हो। यस्ता धेरै घटनाहरू छन्। तपाईँ मैले हाम्रै विद्यार्थीहरू, हामीसँगै पढेका साथीहरू, हामीले पढाएका साथीहरू, उहाँहरूको कुरा गरेको मैले। अझै यति मात्रै होइन, तपाईँलाई मैले एउटा उदाहरण दिएँ। एउटा साथी चाहिँ लेखाधिकृत हुनुहुँदो रहेछ, उहाँको श्रीमतीको नाउँ राजेश्वरी रहेछ। उहाँले राजस्व खातामा, नेपाल सरकारले प्राप्त भएको राजस्व खातामा पैसाहरू चाहिँ असुल गरेको पैसाहरू चाहिँ भाउचर भरेर, चेक भरेर चाहिँ तपाईँको बुझाउनु हुँदो रहेछ। बुझाउँदाखेरि आफ्नो र त्यहाँ हाकिमको सही चाहिन्छ। त्यो बेलामा राजस्व भनेर लेख्नु हुँदो रहेछ। अनि कोठामा आएर आफ्नै हात त छ नि, त्यसमा राजस्वलाई चाहिँ राजस्वेरी बनाइदिनु हुँदो रहेछ। सबै पैसाहरू वर्षभरिको 28-30 लाख पैसा चाहिँ कहाँ गयो त भन्दाखेरि चाहिँ राजेश्वरी खातामा गयो, श्रीमतीको खातामा गयो। पछि तपाईँको लामो अवधिपछि अडिट गर्दा थाहा पायौँ हामीले। त्यो थाहा पाइसकेपछि उहाँलाई कारवाही गर्नुपर्ने हो, कारवाही गऱ्यौँ। तर उहाँले चाहिँ पछि कुनै दिन कारवाही भइहाल्छ भनेर धेरै जग्गा किनेर राख्नु भएको थियो। यो 2-3 वर्ष यस्तो गर्नुभएछ, भक्तपुरमा धेरै जग्गा किनेर राख्नुभएको रहेछ। अनि अन्ततः सर्वोच्चले मुद्दा जिताइदियो त्यो चाहिँ पैसा फिर्ता गर्ने शर्तमा। अनि उहाँले पैसा चाहिँ धेरै रोपनी जग्गा किन्नुभएको थियो, एक रोपनी जग्गा बेचिदिनु भयो, गरिदिनु भयो, जागिर त गएको भइगयो होइन। मैले भन्न खोजेको के त भन्दाखेरि चाहिँ कमजोरी दुई प्रकारको हुन्छ। एउटा ह्युम्यान एरर, तपाईँ मेरो भावना नराम्रो हुँदैन, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। भनेदेखि जस्तो चाहिँ मैले कामहरू योजना आयोगको सहसचिव भावना मैले कामहरू गरिरहेको थिएँ। काम गर्दा चाहिँ एकजना योजना अधिकृतले टिप्पणी उठाउँदाखेरि के गर्नुभएछ त भन्दा मैले 50 करोडको चाहिँ कार्यक्रम स्वीकृति गर्नको लागि चाहिँ पेस गर्नु थियो होइन, उपाध्यक्षको समक्ष। उहाँले चाहिँ त्यो 50 करोडमा चाहिँ एउटा जिरो थप दिनुभएछ। जिरो थप्यो भने त 5 अर्ब भयो, 4 करोड 50 लाख चाहिँ तपाईँको चाहिँ सरी बढी भयो होइन, भनेपछि 4 अर्ब 50 करोड बढी भयो। मैले चाहिँ त्यसलाई त्यत्तिकै चाहिँ सही गरेर पठाइदिन्छु, ठिकै होला नि भनेर हेऱ्यो, उहाँले अक्षरमा लेख्नुभएको रहेनछ। अनि उपाध्यक्षले चाहिँ मलाई बोलाएर यस्तो पो भएछ, त्यसलाई काट्नु लगायौँ, हामीले काट्यौँ, फेरि रिभाइज गऱ्यौँ। मैले भन्न खोजेको यो जस्तो चाहिँ तपाईँको धेरै कार्यव्यस्तता हुँदा, कार्यबोझ हुँदाखेरि पनि ह्युमन एरर हुन सक्दछ। तर जान जान गरेका गल्तीहरू पनि हुँदो रहेछन्। जान जान प्रकारको गल्तीलाई चाहिँ नियन्त्रण गर्ने अथवा ह्युमन एरर भएको कुरालाई चाहिँ सिस्टमले चाहिँ देखाइदिने कुराहरू चाहिँ लेखा परीक्षणको उद्देश्य हो र प्रणाली सुधारको लागि सुझाव दिने होइन। जस्तो अहिले महालेखा परीक्षकले चाहिँ प्रोद्भावी लेखामा जाऊ है भनेर परार सालदेखि भनिरहेको छ, तिम्रो क्षमता विकास गर। पहिला पहिला तपाईँको चाहिँ हाम्रो वैदेशिक सहायता नीति थिएन, उसले दसौँ पटक लेख्यो वैदेशिक सहायता नीति चाहिन्छ भनेर लेख्दै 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 गयो, अनि सरकारले चाहिँ तपाईँको वैदेशिक सहायता नीति लिएर आयो। पहिला प्रोक्युरमेन्ट एक्ट थिएन, तपाईँको चाहिँ 2056 को आर्थिक प्रशासन सम्बन्धी नियमावलीमा चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा लगाउने सम्बन्धी एउटा दफा थियो जम्मा, अनि यो भएन विस्तृत चाहियो भन्दै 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 गयो र 63 सालमा आएपछि हामीले के गर्यौँ त सार्वजनिक खरिद ऐन बनायौँ। भन्न खोजेको उसको सिफारिसमा अहिले पनि धेरै सिफारिसहरू गरिरहेको छ। मैले तपाईँलाई चाहिँ पछि डिटेलमा चाहिँ चौथो पेपरको कुराहरूमा गर्दाखेरि मैले भन्नुला। लेखा परीक्षणका यी उद्देश्य हुन्छन् र लेखा परीक्षणका केही सिद्धान्त हुन्छन्, लेखाका सिद्धान्त जस्तै त्यो सिद्धान्तलाईबाट चाहिँ समग्र लेखा परीक्षण गाइदिनु हुन्छ। यो सिद्धान्त पुरा गरिएन भने लेखा प्रणालीको मकसद अथवा यसको उद्देश्य पुरा हुँदैन। जस्तो पहिलो भनेको स्वतन्त्रता र वस्तुपरकता। लेखा परीक्षण स्वतन्त्र रूपमा वस्तुपरक रूपमा गर्नुपर्छ, तपाईँको मेरो मनोभावना मिसाउन पाइँदैन होइन। दोस्रो, लेखा प्रणाली लेखा परीक्षण गर्दाखेरि चाहिँ तपाईँको प्राप्त भएका सूचनाहरू गोप्य रूपमा राख्नुपर्छ। संस्थाको, व्यक्तिको, कारोबार गर्ने पदाधिकारीको छविमा आँच पर्ने गरी सरकारी हानि नोक्सानी भएको अवस्थामा बाहेक यो कुरा सबै गोप्य राख्नुपर्छ। गोपनीयताको सिद्धान्त। यी कुराहरू गर्नलाई व्यावसायिक क्षमता चाहिन्छ। लेखा परीक्षकमा चाहिँ तपाईँको चाहिँ लेखा परीक्षक मात्रै लेखाको मात्रै परीक्षण गर्दैन, उसले लेखासँग रिलेटेड सम्पूर्ण कुराहरूको परीक्षण गर्ने भएको हुनाले हामी के भन्ने भयौँ त भन्दाखेरि चाहिँ त्यसमा क्षमता चाहिने भयो। उसले विज्ञानको पनि लेखा परीक्षण गर्ने भयो, जेन्डरको पनि, वातावरणको पनि। उचित सतर्कता भनेको चाहिँ के त भन्दा चाहिँ तपाईँ मैले काम गर्दाखेरि चाहिँ त्यो संस्थालाई कस्तो हानि पर्छ अथवा चाहिँ सिस्टमलाई चाहिँ कस्तो हानि पर्ला भनेर चाहिँ सावधानी अवलम्बन गर्ने र अभिलेख प्रमाणको आधारमा मात्रै चाहिँ तपाईँको चाहिँ यो लेखा परीक्षण गर्ने, प्रमाणको सिद्धान्त भन्छौँ हामीले। र त्यो प्राप्त भएका प्रमाणहरू चाहिँ लेखा परीक्षकले चाहिँ अभिलेख गरेर राख्छ र योजना बनाउँछ। त्यत्तिकै लेखा परीक्षण गर्दैन। कुन लेखा परीक्षण कसरी गर्ने, डिटेल गर्ने कि आंशिक रूपमा गर्ने होइन, सबै भाउचर केलाउने कि मेजर मेजर दिनको भाउचर केलाउने, जस्तो आइतबार आइतबारको कुराहरू अथवा आइतबार बिहिबारको कुराहरू गर्ने कि सबै दिनको भाउचर केलाउने होइन, सकियो भने त सबै दिनको केलाए पनि भयो। यस्ता कुरालाई चाहिँ योजनाको कुराहरू भन्छौँ, लेखा परीक्षण योजना। र लेखा प्रणाली र आन्तरिक नियन्त्रण प्रणालीको चाहिँ सम्बन्धहरू हेर्ने क्षमता त्यहाँ चाहियो, त्यो हेर्नुपर्छ। लेखा प्रणाली भनेको नियन्त्रणै हो, त्यो कतिको नियन्त्रणका विधिहरू औजारहरू कतिको प्रयोग गरिएको छ र निष्कर्ष र सुझावहरू प्रतिवेदन गर्ने, आफूले प्राप्त भएको लेखा परीक्षण गर्दाखेरि देखिएका कुराहरूको निष्कर्ष राखेर बेरुजु यति भयो, 1183 अर्ब बेरुजु भयो अथवा 95 अर्ब यो वर्ष बेरुजु भयो र अरू सिस्टम सुधारको लागि चाहिँ त्यो फर्च्युट गर, सिस्टम सुधारको लागि यो यो कुराहरू राख भनेर सुझाव दिने कामहरू पनि लेखा परीक्षणले गर्छ। उसो भए लेखा परीक्षणका केही सिद्धान्तहरू हुँदो रहेछन्। लेखा परीक्षक स्वतन्त्र भएन भने अथवा अडिटर चाहिँ अडिटीबाट जसको लेखा परीक्षण गर्छ उसैबाट चाहिँ डोमिनेट भयो भने निष्पक्ष हुँदैन। उसले चाहिँ तपाईँको गोपनीयता राख्नुपर्ने कुरामा चाहिँ गोपनीयता राख्न सकेन भने लेखा परीक्षणको मकसद पुरा हुँदैन। उसँग क्षमता भएन भने पनि लेखा परीक्षणको चाहिँ मकसद पुरा हुँदैन। उसले उचित सतर्कता लिएन, सावधानी लिएन भने पनि तपाईँको चाहिँ त्यहाँ एक प्रकारको तपाईँको चाहिँ द्वन्द्वको सिर्जना हुन्छ। र प्रमाण र अभिलेखनको कुराहरू उसले चाहिँ प्रमाण लिएका प्रमाणहरूलाई अभिलेखीकरण गर्नुपर्छ।
र लेखा परीक्षण तपाईँको तदर्थ रूपमा नगरिकन चाहिँ योजनाबद्ध रूपमा गर्नुपर्छ र लेखा प्रणाली र आन्तरिक नियन्त्रण प्रणालीको सम्बन्ध विश्लेषण गर्नुपर्छ र आफूले प्राप्त भएका कुराहरूलाई निष्कर्ष सुझाव प्रतिवेदनको रूपमा प्रस्तुत गर्नुपर्छ र आफूले प्रस्तुत गरेका कुराहरूको चाहिँ तपाईँको चाहिँ फलोअप अडिट पनि गर्नुपर्छ। यसलाई मैले के भने त लेखा परीक्षणका सिद्धान्तहरू भने मैले काम होइन, त्यो कामलाई लेखा परीक्षण गर्ने कुराहरूलाई चाहिँ गाइड गर्ने कुराहरू। प्रक्रिया चाहिँ कस्तो हुँदो रहेछ त? पहिला योजना बनाउँदो रहेछ उसले, होइन? जस्तो कि आन्तरिक लेखा परीक्षण नभइकन हामी अन्तिम लेखा परीक्षण गर्दैनौँ। आन्तरिक लेखा परीक्षण कहिले गर्छौँ त भन्दाखेरि चाहिँ आषाढमा आर्थिक वर्ष, आषाढसम्म आर्थिक वर्ष भयो, साउन भदौ असोज 3 महिनाभित्रमा चाहिँ हामीले आर्थिक विवरणहरू, वर्षभरिको आर्थिक कारोबार त्यसको विवरणहरू तयार गर्छौँ, आलेपहरू गर्छौँ र प्रतिवेदन बुझाउँछौँ। र त्यो प्रतिवेदन बुझाइसकेपछि मात्रै हामी के गर्छौँ त भन्दा चाहिँ तपाईँको चाहिँ त्यसपछि मात्रै लेखा परीक्षण गर्ने गरी चाहिँ तपाईँको चाहिँ योजना बनाउँछौँ। अनि भौचर र भौचिङ र कार्यान्वयन। अब त्यसपछि हामी के गर्छौँ त सम्पूर्ण निकायमा हामी तपाईँको चाहिँ प्रमाणहरू केलाउँदै, अभिलेखहरू केलाउँदै लेखा परीक्षण गर्छौँ। यसलाई हामी भौचिङ भन्छौँ। भौचर केलाउने कामलाई भौचिङ अथवा लेखा परीक्षण कार्यान्वयन भन्नुहुन्छ। अनि अनुगमन तथा सुपरिवेक्षण भनेपछि चाहिँ हामीले लेखा परीक्षण गर्दाखेरि हाम्रा चाहिँ कर्मचारीहरूले कसरी कामहरू गरेको रहेछन् भनेर केन्द्रीय निकाय भनेको महालेखा परीक्षकको कार्यालयले चाहिँ सुपरिवेक्षण गर्छ, स्थलगत सुपरिवेक्षण अथवा चाहिँ तपाईँको चाहिँ डेस्क मोनिटरिङ इत्यादि गर्छ र त्यसबाट प्राप्त भएका कुराहरू चाहिँ छलफल गर्छ। अडिटर र अडिटी रहेर छलफल गर्छन्। छलफल गरिसकेपछि त्यसमा लेखेका कुराहरू कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ संरक्षण गर्नुपर्ने होला, कतिपय कुरा कटाउनु पर्ने होला, होइन, कतिपय कुराको थप प्रमाणहरू दिएला। त्यसो भएपछि अन्तिम प्रतिवेदन दिइन्छ। प्रतिवेदन पनि दुई खण्डमा, पहिला प्रारम्भिक प्रतिवेदन, त्यो प्रारम्भिक प्रतिवेदनमा औल्याएका कुराहरू 35 दिनभित्रमा चाहिँ तपाईँ मैले चाहिँ प्रमाण राखेर फरफार गर्न सक्छौँ, अन्तिम प्रतिवेदनमा नराख्दै भनेर सम्प्रेषण गर्दै भन्न सक्छौँ। र अन्तिम प्रतिवेदन चाहिँ तपाईँको एकीकृत रूपमा आउँछ। तपाईँको चाहिँ प्रारम्भिक प्रतिवेदन लुज सिटमा प्रत्येक निकायको लागि छुट्टा छुट्टै आउँछ। अन्तिम प्रतिवेदन चाहिँ तपाईँको चाहिँ ठुलो विस्तृत रूपमा आउँछ र राष्ट्रपतिमा जाहेर हुन्छ। र अनुगमन लेखा परीक्षण, आफूले फलोअप अडिट भनेको आफूले तपाईँको चाहिँ गरेका अडिटहरूको, आफूले गरेका दिएका सुझावहरूको कार्यान्वयन कसरी गरेको छ भनेर फलोअप गर्ने कुरालाई चाहिँ हामीले चाहिँ अनुगमन लेखा परीक्षण भन्यौँ। अब लेखा परीक्षण कति प्रकारको हुन्छ त भन्दाखेरि चाहिँ कसरी गरिन्छ त? लेखा परीक्षणलाई चाहिँ मैले चारवटा भागमा बाँडेँ। एउटा आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण खासैमा लेखा परीक्षण होइन, अन्तिम लेखा परीक्षणको लागि व्यवस्थापनबाट गर्ने कामहरू, आफ्नो शुद्धता अथवा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ कानुन कार्यान्वयनको अवस्थालाई तपाईँको चाहिँ पूर्ण बनाएर राख्ने कुराहरू अलिकति डिटेलमा भन्छु मैले। र अन्तिम लेखा परीक्षण, यो आन्तरिक लेखा परीक्षणमा व्यवस्थापकीय विधि र सिद्धान्तले अधिकार दिएको हुन्छ। अन्तिम लेखा परीक्षणमा चाहिँ संवैधानिक शक्तिको आधारमा लेखा परीक्षण गरेको हुन्छ। यो महालेखा परीक्षकले गर्छ, आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रकले गर्छ अथवा सरकारभित्रैबाट गरिन्छ। कार्यमूल्य लेखा परीक्षण, कार्यमूल्य लेखा भनेको अन्तिम लेखा परीक्षण नै हो, तर चाहिँ भौचिङ अडिट गर्दैनौँ हामीले यहाँ। यो चाहिँ विशेष प्रकारका लेखा परीक्षण अथवा पर्फर्मेन्स अडिट अथवा सङ्गठनको विश्लेषण समीक्षा गर्ने कुरा, यसलाई विशेष लेखा परीक्षण। अहिलेको चाहिँ तपाईँको चाहिँ कानुनले लेखा परीक्षण ऐनले चाहिँ तपाईँलाई के भन्छ त भन्दाखेरि चाहिँ कार्यमूल्य लेखा परीक्षण र विशेष सूचना प्रविधिको लेखा परीक्षण, लैङ्गिक परीक्षण भनेर चाहिँ कार्यमूल्य लेखा परीक्षणलाई पनि वर्गीकरण गर्छ। यसले नीति, सङ्गठन तथा व्यवस्थापनको विश्लेषण गर्छ र सङ्गठनलाई चाहिँ अझै बढी परिष्कृत बनाउनलाई सुझावहरू प्रस्तुत गर्छ। यो एकपल्ट गरेपछि दसौँ वर्षसम्म हामी नगर्न सक्छौँ, किनभने यो डे टु डे वार्षिक रूपमा गरिने कुराहरू होइन। जहाँ तपाईँको चाहिँ अडिट रिस्क बढी हुन्छ, जहाँ तपाईँको चाहिँ उसका क्रियाकलापले सर्वसाधारणलाई बढी प्रभाव पार्छ, त्यसलाई परिष्कृत गर्नको लागि दिने सुझाव हो। सार्वजनिक लेखा परीक्षण भनेको चाहिँ पिपुल्स अडिट हो। यो पिपुल्सले चाहिँ आफ्नो लागि गरेको चाहिँ कामहरू, आफ्नो लागि गरेको खर्चहरू, my money my responsibility, मेरो पैसा मेरै जिम्मेवारी, मैले चाहिँ कति सेवा पाएँ भनेर चाहिँ सरकारका निकायहरूको स्वतन्त्र ढङ्गले लाभग्राही वा तपाईँ म जस्तो तपाईँको जनताले चाहिँ मूल्याङ्कन गर्ने विधि यो त्यति व्यवस्थित हुँदैन, तर यसले चाहिँ सामाजिक विवेचना गर्छ, पृष्ठपोषण दिन्छ, सुझाव दिन्छ, आलोचना गर्छ। अब आलेपको कुराहरू गरौँ। आलेप के हो त? यसलाई सामान्य रूपमा लिँदैन। आलेप भनेको चाहिँ आफ्नो दृष्टिकोणमा आफ्नै मूल्याङ्कन हो, आफ्नो आर्थिक कारोबारको सन्दर्भमा आफैले गरेको मूल्याङ्कन हो, जसले चाहिँ तपाईँको अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो हुने चाहिँ तपाईँको चाहिँ मस्यौट, बेरुजु, अनियमितताहरूलाई चाहिँ व्यवस्थापनले नै औल्याइदिएर चाहिँ त्यसलाई पहिल्यै क्लियर गरेर राख्न सक्छौँ, गणितीय शुद्धताहरू कायम गर्न सक्छौँ, कार्यविधिगत तपाईँको चाहिँ शुद्धताहरू कायम गर्न सक्छौँ। सपोर्टिङ डकुमेन्ट नपुगेको छ भनेदेखि त्यसलाई पुरा गर्न सक्छौँ। त्यस कारणले चाहिँ यसलाई हामीले के भन्छौँ त, प्रणालीले आन्तरिक रूपमा आफ्नो कारोबारको शुद्धता र पूर्णता हेर्ने विधि हो। आफैले आफूलाई हेर्ने विधि, आफूले आफूलाई परीक्षण गर्ने विधि, जुन विधिले चाहिँ बाहिरी निकायबाट तपाईँ मलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ राम्रो हुनको लागि चाहिँ आधार दिन्छ अथवा प्रणालीलाई चाहिँ तपाईँको चाहिँ सहयोग पुर्याउँछ। मलेपकले चाहिँ यसलाई चाहिँ आर्थिक विवरण पठाउनु अघि गरिने लेखा परीक्षण वा अन्तिम लेखा परीक्षणको चाहिँ पूर्व शर्तको रूपमा पनि स्वीकारेको छ भने मैले यसमा चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको सहयोगको लागि स्वतन्त्र मूल्याङ्कन हो परिभाषा गरेँ मैले। आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी समीक्षा गर्छ यसले, होइन? यसका कार्यक्षेत्रहरू भने मैले पर्ने कुराहरू भने उपलब्ध साधन स्रोतको कुशल, मितव्ययी र प्रभावकारी उपयोग भएको छ कि छैन भनेर विवेचना गर्छ। लेखाङ्कन तथा वित्तीय काम कारबाहीको मूल्याङ्कन गर्छ। यी सबै कुराहरूले गर्दाखेरि यसलाई पूर्णता दिन्छ भन्ने मैले यसको चाहिँ तपाईँको उद्देश्य भनेको सामान्य छ। अघि मैले तपाईँलाई भने आर्थिक कारोबारको अभिलेख अद्यावधिक गरी तपाईँको कार्यविधि, सपोर्टिङ प्रमाण, गणितीय शुद्धताहरू पूर्ण बनाउने र तपाईँ मैले कारोबार गर्दाखेरि रकम मसुर गरेको हुनसक्छ। मसुर भनेको मासेको है, भ्रष्टाचार गरेको, जिन्सी सामानको हिनामिना गरेको हुनसक्छ। भएका काम कारबाहीहरूलाई तुरन्त त्यस्तो छ भनेदेखि सिस्टमले चाहिँ सिस्टमलाई इन्फर्मेसन दिने काम आलेपले गर्छ र अन्तिम लेखा परीक्षण भन्दा अगाडि चाहिँ आफूलाई स्वच्छ, सन्तुलित, नियमित बनाउनको लागि चाहिँ आधार दिन्छ। यही उद्देश्य, तिनवटा उद्देश्यले चाहिँ तपाईँको चाहिँ लेखा परीक्षण गरिन्छ। अब यो गर्दाखेरि चाहिँ तपाईँको केही चेकलिस्टहरू छ हेर्ने आलेप गर्दाखेरि, जस्तो विनियोजन ऐन अनुसार, बजेट अनुसार स्वीकृत बजेट सीमाको पालना गरेको छ कि छैन। जस्तो शिक्षा मन्त्रालयलाई अहिलेको वर्ष 203 अर्ब पैसा दिएको छ, त्यो 203 अर्बमध्ये राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई 10 अर्ब छ भनेपछि त्यो 10 अर्ब त्यही प्रयोजनको लागि खर्च भएको छ कि छैन, रकमान्तर गरियो कि, रकमान्तर गर्दा प्रक्रिया पुरा गरिएको छ कि छैन, त्यसभित्र तलब कति खाने, भत्ता कति खाने भनेको छ, के के क्रियाकलाप गर्ने भनेको छ, त्यसका रकम नम्बरहरू, रकम भनेको सब हेडिङहरू होइन, त्यस्तो कुराहरू पालन छ कि छैन, रकम खर्च लेख्दाखेरि तलबी प्रतिवेदन लगायत खर्चको नम्सहरू, रकम नम्बरहरूको, रकम नम्बर भनेको तपाईँको चाहिँ बजेट शीर्षक भनेर सम्झिनु होला, तपाईँले उपशीर्षक भनेर सम्झिनु होला। अनि पहिलो पटक प्रत्येक आर्थिक वर्षमा पहिलो पटक चाहिँ तपाईँको तलबहरू भुक्तानी गर्दाखेरि चाहिँ तलबी प्रतिवेदन चाहिन्छ। भनेको चाहिँ तपाईँको तलब कति हो, तपाईँले ग्रेड कति पाउनुभयो, त्यसको प्रमाणित चाहिँ उपत्यकामा हो भने तपाईँको चाहिँ राष्ट्रिय किताबखानाले, उपत्यकाभन्दा बाहिर हो भनेदेखि चाहिँ तपाईँको कोष तथा लेखा नियन्त्रण कार्यालय प्रमाणित गरिदिनुपर्छ। त्यस्तै खर्च कति गर्ने, तलब कति हो तपाईँ मेरो, भत्ता कति हो, क्वेसन बनाउँदा कति पैसा पाउने, कति पैसा पाउने लोकसेवाको भन्ने कुराको खर्चको नर्म्स हुन्छ। त्यो नर्म्स पालन छ कि छैन, प्रचलित कानुन सङ्गठनको कार्यविधि पालन भएको छ कि छैन, कारोबारलाई समर्थन गर्ने मुख्य कुरा है यो। प्रमाणहरू संलग्न छ कि छैन त, स्वीकृत लेखा ढाँचाको अवलम्बन गरेको छ छैन, र जोड जम्माहरू तपाईँको ठिक छ कि छैन, गणितीय शुद्धताहरू ठिक छ कि छैन भनेर हेर्छ अरे। र यो हेर्ने सन्दर्भमा चाहिँ यसको क्षेत्र भनेको चाहिँ सबै प्रकारको आर्थिक कारोबार यसको कार्यक्षेत्रमा पर्छ, जस्तो विनियोजन कोष, राजस्व कोष, धरोटी कारोबारहरू, कार्यप्रणाली कोष, विशेष खाता, शोधभर्ना, जिन्सी, अन्य आर्थिक कारोबारहरू, अन्य जिन्सी कारोबारहरू, अन्य अन्य सम्पत्तिको कारोबारहरू सबैलाई हेर्छ है यसले। यसको कार्यक्षेत्र विशेष छ। यसले चाहिँ तपाईँको चाहिँ प्रशासनलाई के सहयोग पुर्याउँछ त? कहिलेकाहीँ तपाईँलाई प्रश्न आउँछ, एकवटा प्रश्न आयो, आलेपले तपाईँको प्रशासनलाई कसरी सहयोग, सार्वजनिक प्रशासनलाई कसरी सहयोग पुर्याउँछ, अथवा आलेपले तपाईँको चाहिँ सुशासनको लागि कसरी सहयोग पुर्याउँछ भन्यो भने यी बुँदाहरू लेख्नु होला। जस्तो यसले के गर्छ त, सिस्टमको त तपाईँको चाहिँ व्यवस्थापनलाई चाहिँ तपाईँको प्रभावकारी पार्नको लागि, अनुशासित बनाउनको लागि आधार दिँदो रहेछ यसले। अर्को तपाईँ मेरो क्रियाकलाप, व्यवस्थापनको क्रियाकलापलाई व्यावसायिक बनाउनको लागि उसले चाहिँ सघाउँदो रहेछ, औल्याइदो रहेछ, कुराहरू सिकाउँदो रहेछ। अर्को नियन्त्रण र जवाबदेहिताको प्रवर्धन गर्छ, आफै नियन्त्रकको रूपमा काम गर्छ र उसले नियन्त्रकको रूपमा किन भूमिका निर्वाह गरेको त? महालेखा नियन्त्रकले अर्थ सचिवलाई किन नियन्त्रण गरेको, भौतिक सचिवलाई किन नियन्त्रण गरेको, गृह सचिवलाई किन नियन्त्रण गरेको भन्दा चाहिँ त्यसको एकाउन्टेबिलिटी मेन्टेन गर्नलाई सजिलो बनाइदिएको र प्रशासनिक र मानवीय कमी कमजोरीहरूलाई औल्याइदिने कामहरू गर्छ अनि सुधारको लागि चाहिँ मार्ग प्रशस्त हुने भयो। बजेट व्यवस्थापनलाई यथार्थ बनाउनको लागि, जस्तो नेपालको बजेट कहिले पनि यथार्थपरक भएन भन्ने जुन चाहिँ तपाईँलाई आरोप लागिरहेको छ, त्यो आरोपलाई चाहिँ तपाईँको चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यो आरोपलाई चाहिँ यसले क्लियर गराउने कामहरू गर्छ। बजेटलाई व्यवस्थित बनाउने, बजेटको साई पत्र हुने, कति कर उठाउन सक्ने, कति खर्च हुन्छ, त्यो खर्चको कुराहरू, यस्ता कुरालाई मैले के भने त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बजेट रियालिजम भने मैले, होइन। अनि अर्को चाहिँ निर्णयको लागि आधार दिन्छ। बजेट पनि एउटा निर्णय हो, अरू निर्णय पनि निर्णय हुन्छ, होइन, निर्णयको लागि आधार दिन्छ भन्नुहोस्। र अर्को तपाईँको चाहिँ यसले चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्ट कन्ट्रोल, आन्तरिक नियन्त्रण प्रणालीको आधार पनि हो, औजार पनि हो, होइन। र तपाईँको चाहिँ अर्को यसले के गर्छ त, नीति र वित्तको बिचमा सम्बन्ध स्थापित गर्ने। वित्त भनेको बजेट भयो, आम्दानी खर्च भयो, नीति भनेको विभिन्न प्रकारका कार्यक्रमहरू भए। त्यो कार्यक्रम र तपाईँको चाहिँ बजेटको बिचको सम्बन्धहरू स्थापना गरेर चाहिँ समग्र प्रणालीलाई तपाईँको चाहिँ राम्रो बनाउनको लागि यसले योगदान दिन्छ अथवा वित्तीय सुशासनको लागि यसले चाहिँ ठुलो योगदान दिँदो रहेछ, होइन। यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राम्रो प्रणालीको कुराहरूको लागि सपोर्ट गर्छ भने मैले। अर्को, यदि हामीले वित्तीय कारोबार राम्रो गऱ्यौँ भने सरकारका क्रियाकलापहरू, सरकारका निकायप्रति चाहिँ विश्वासहरू बढ्छ, ट्रस्ट बिल्डिङ हुन्छ। भरपर्दो सूचनाहरू उत्पादन गर्यो भने ट्रस्ट बिल्डिङ हुन्छ, जनताले पत्याउँछ। अहिले सरकारका निकायहरूलाई जनताले पत्यार गरेन भन्छ हामीले। अनि वित्तीय प्रतिवेदन प्रणालीलाई सहज बनाउँछ। यो एउटा एफ कार्ड दिनुहोस्, FMIS financial management information सिस्टमलाई सजिलो बनाउँछ र अन्तिम लेखा परीक्षणलाई व्यवस्थित बनाउनको लागि सहयोग गर्छ। यदि आलेप व्यवस्थित भयो, राम्रो भयो भने अन्तिम लेखा परीक्षण कतिपय अवस्थामा नहुन पनि सक्छ। मलाई चाहिँ तपाईँको चाहिँ म महालेखा नेता हुँदाखेरि महालेखा परीक्षकले तपाईँ सन्तुष्ट भएको ठाउँमा म लेखा परीक्षण गर्दिनँ, तपाईँको आलेपलाई नै मैले अन्तिम रूप मान्छु है, हुन्छ भन्नुभएको थियो। मैले चाहिँ त्यो एरिया दिनु मैले मानिनँ, किनभने मैले सबैसँग राम्रो काम गर्न सकिनँ, मेरो चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू पनि पुरा छैन। यदि त्यसो हो भनेदेखि चाहिँ यसले चाहिँ अर्को एउटा नराम्रो कुराहरू गर्न सक्ला नि त भनेर मैले मानिनँ। जे होस्, यसले के गर्ने भयो त भन्दाखेरि चाहिँ एउटा चाहिँ ठुलो आधार चाहिँ दिने भयो, राम्रो कामहरू गर्नुको लागि आधार दिने हो। यसलाई चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ यो सुशासनको लागि चाहिँ आलेपले गर्ने सहयोगको कुराहरू भने मैले, होइन। र यो बाहेक मैले के पनि भने त भन्दाखेरि चाहिँ अब चाहिँ दोस्रो लेखा परीक्षण, दोस्रो लेखा परीक्षण भनेको चाहिँ अन्तिम लेखा परीक्षण। त्यो अन्तिम लेखा परीक्षण भनेको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नियमितताको लेखा परीक्षण। त्यो नियमितताको लेखा परीक्षण, नियम कानुन कार्यविधि खर्चका नर्म्सहरू कतिको पालन भएको छ छैन भनेर हेर्ने कुरालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ नियमितताको लेखा परीक्षण भनेर भन्छौँ, होइन। यसलाई पनि यसका पनि पार्ट छन्। वित्तीय लेखा परीक्षण, कारोबारको मात्रै लेखा परीक्षण गर्ने, वित्तीय कारोबारको मात्रै, नियमितताको लेखा परीक्षण, नियम कानुन कार्यविधिको परिपालना मात्रै हेर्ने अर्को एङ्गलबाट, अर्को बेरान लेखा परीक्षण, अथवा चाहिँ खर्चका नर्म्सहरू चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरूको चाहिँ बिचको सम्बन्धको बिचमा चाहिँ लेखाजोखा गर्ने भेरिफिकेसन। अर्को तपाईँको चाहिँ कानुन कार्यान्वयन कम्प्लायन्स अडिट, सरकारका चाहिँ आर्थिक कार्यविधि कानुनहरू अथवा लेखा परीक्षण कानुनहरू अथवा खर्च सम्बन्धी कानुनहरू कतिको कम्प्लाई गरेको छ भनेर हेर्ने, यसलाई चाहिँ कम्प्लाई भनेको पालना गरेको छ भनेर हेर्ने, यसलाई कम्प्लायन्स अडिट। अनि आर्थिक विवरणको लेखा परीक्षण भनेको चाहिँ सरकारले प्रस्तुत गरेको विवरण जुन छ त्यो विवरण चाहिँ तपाईँको चाहिँ ले चाहिँ कतिको सम्पूर्णतालाई समेट्छ वा समेट्दैन भनेर गर्ने कुरालाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट अडिट भनेर भन्यौँ। यसमा धेरै प्रकारको अडिट रहेछ, धेरै प्रकारको अडिट हुँदो रहेछ, होइन। भन्नलाई हामीले चाहिँ एउटा चाहिँ अडिट भने तापनि यो धेरै प्रकारको अडिट हुँदो रहेछ। अन्तिम लेखा परीक्षण भने तापनि संवैधानिक शक्ति प्रयोग गरेर विधि प्रविधि कार्यविधि होइन तपाईँको चाहिँ खर्चका नर्म्सहरू इत्यादि पुरा भएको छ कि छैन भनेर हेर्ने कामहरू। यो हेर्नको लागि तपाईँको चाहिँ आर्थिक कार्यविधि सरी लेखा परीक्षण ऐन 2075 चाहिँ सूची राखिदिएको छ, अलि डिटेल छ त्यसमा, 30वटा जति सूचनाहरू राखिदिएको छ। जस्तो आलेपामा मैले भने त खर्चको नर्म्सहरू पुरा गरेको छ कि छैन, होइन, अथवा तपाईँको त्यो रकम नम्बर काटिएको छ कि छैन, खर्च गर्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ त्यसका सपोर्टिङ प्रमाणहरू हेरिएको छ कि छैन लगायतका कुराहरू, अथवा त्यो तपाईँ सम्पत्तिको सुरक्षाको व्यवस्था कसरी गरिएको छ लगायतका कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हेरेर चाहिँ तपाईँको कामहरू गरिन्छ। अब अर्को चाहिँ तपाईँको लेखा परीक्षण भनेको चाहिँ कार्यान्वयन लेखा परीक्षण। कार्यान्वयन लेखा परीक्षणलाई हामीले के भन्छौँ त भन्दा चाहिँ यो चाहिँ तपाईँको रुजु बेरुजु गर्ने भन्दा पनि सङ्गठनको इकोनोमी इफिसियन्सी इफेक्टिभनेस अडिट हो, अथवा होल सङ्गठनको क्रियाकलापहरू कसरी अगाडि बढिरहेको छ, झनै प्रभावकारी बनाउन कसरी गर्ने। वर्षका 5-6वटा निकायलाई महालेखा परीक्षकले चाहिँ कार्यान्वयन लेखा परीक्षण गर्छ। त्यो 5-6वटा निकायको चाहिँ उसको चाहिँ प्रभावकारिता कस्तो छ, नीति परिपालनको स्थिति कस्तो छ, होइन, यसले चाहिँ तपाईँको चाहिँ भविष्यमा चाहिँ जनताका अपेक्षा कसरी पुरा गर्न सक्छ भनेर अलिक बढी सरोकार भएको विषय। जस्तो परार साल चाहिँ तपाईँको चाहिँ म भर्खर चाहिँ सचिवबाट रिटायर हुने बित्तिकै महालेखा परीक्षकले चाहिँ म शिक्षा सचिव भएको व्यक्ति भएर मलाई चाहिँ 11वटा विश्वविद्यालय, त्यतिखेर 11वटा विश्वविद्यालय फङ्सनमा थियो, 11वटा विश्वविद्यालयको चाहिँ स्नातकको, मास्टर्सको, होइन, एमफिलको र पिएचडीको चाहिँ पाठ्यक्रम कस्तो छ, त्यसमा के सुधार गर्नुपर्छ, पाठ्यक्रम कार्यान्वयन भएको छ कि छैन भनेर मलाई अडिट गर्न लगाएको थियो। त्यो भनेको चाहिँ महालेखा परीक्षकको काम मैले गरेको भनेपछि चाहिँ उसो भए यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले के देखायो त भन्दाखेरि चाहिँ यसले कार्यमूल्य लेखा परीक्षण गरेको, यो रुजु बेरुजु हेरेको होइन, पाठ्यक्रम कार्यान्वयन। अब तपाईँले कुनै बेलामा गरिएको छैन, गर्नुपर्छ भन्नुहोस्। लोकसेवा आयोगको चाहिँ तपाईँको चाहिँ योग्यता प्रणाली कतिको प्रभावकारी छ भनेर गर्ने विश्लेषण कार्यमूल्य लेखा परीक्षण हो। नेपालमा चाहिँ बजेट प्रणाली कति प्रभावकारी छ, विनियोजनको सिद्धान्त कति फलो गरेको छ भनेर यदि त्यो नीतिहरू हेरियो भने चाहिँ त्यसलाई कार्यमूल्य लेखा परीक्षण भन्छौँ। यसले नीति, स्थिति, नीति, विधि, सिद्धान्त, प्रविधि र त्यसको प्रभावकारिताको चाहिँ लेखाजोखा गर्छ र यसले रुजु बेरुजु गर्दैन। यसले एकपल्ट गरेपछि तपाईँको चाहिँ दशौँ वर्ष फेरि त्यही एरियामा लेखा परीक्षण गर्दैन। जस्तो म भूमि व्यवस्था कृषि सचिव हुँदाखेरि चाहिँ मैले चाहिँ एउटा कार्यमूल्य लेखा परीक्षण गरिदेऊ न भनेर उसलाई रिक्वेस्ट गरेको थिएँ महालेखा परीक्षकज्यूलाई। त्यो भनेको चाहिँ मालपोतको चाहिँ अभिलेखहरू कसरी व्यवस्थित गर्ने, त्यहाँ चाहिँ तपाईँ मेरो सम्पत्तिहरू जुन जग्गामा भएको सम्पत्तिहरू चाहिँ ठुलो छ, यसरी गर्ने भन्ने त मलाई थाहा छ, तर त्यो गर्नको लागि चाहिँ महालेखा परीक्षकको मुखबाट भनिदियो भने संवैधानिक शक्ति भएको कुराहरू भएर भन्यो भने रिसोर्स एलोकेसन गर्नको लागि, कामहरू गर्नको लागि बाध्यकारी हुन्छु नि त म, त्यो भन्न खोजेँ मैले, होइन? यस्तो कुराहरू गर्छ। र यसलाई चाहिँ तपाईँको चाहिँ कार्यमूल्य लेखा परीक्षणलाई अहिले भोलि चाहिँ विशेष लेखा परीक्षण र कार्यमूल्य लेखा परीक्षण भनेर छुट्याउने पनि गरेका छौँ। कार्यमूल्य लेखा परीक्षण, विशेष लेखा परीक्षण, साथसाथै विशेषको पनि थप विशेष वातावरण लेखा परीक्षण, सूचना प्रविधिको लेखा परीक्षण मैले यहाँ परिभाषाहरू गरेको छु, यसलाई तपाईँले हेर्नुहोला। कार्यमूल्य लेखा परीक्षण, वातावरण लेखा परीक्षण, विशेष लेखा परीक्षणमा के के हेर्ने, सूचना लेखा परीक्षणमा के के हेर्ने। जस्तो सूचना लेखा परीक्षणमा तपाईँको चाहिँ हेर्ने कुराहरू चाहिँ सूचना प्रणालीको चाहिँ नीति, सूचना प्रणालीको चाहिँ तपाईँको चाहिँ सञ्चालनको व्यवस्था, त्यस्तै कार्यमूल्य लेखा परीक्षणमा चाहिँ निकायहरूको उद्देश्य, कार्यक्रम उद्देश्य र चाहिँ लक्ष्यको चाहिँ तपाईँको चाहिँ प्राप्त भएको चाहिँ नतिजा प्राप्त भएको विवरण, कार्यालयको चाहिँ तपाईँको चाहिँ जनशक्ति, कार्यालयको चाहिँ तपाईँको चाहिँ स्रोत साधनको विनियोजनको प्रक्रिया, होइन, लागतको तुलनात्मक प्रतिफल मुनासिब छ कि छैन भन्ने हेर्ने कुराहरू, जिम्मेवारीको दोहोरोपन छ कि छैन, यस्ता कुराहरू। वातावरणको पनि त्यस्तै गरी मैले भने, होइन, तपाईँको चाहिँ वातावरण सम्बन्धी नीतिहरू कस्तो छ इत्यादि यो महालेखा परीक्षकको प्रतिवेदनबाट मैले लिएको छु, होइन, त्यसको कार्यक्षेत्रहरू। अब कार्यमूल्य लेखा परीक्षणको पनि एउटा प्रक्रिया हुन्छ अरे, कार्यमूल्य लेखा परीक्षणको एउटा प्रक्रिया, होइन। त्यो प्रक्रिया भनेको के त भन्दा चाहिँ पहिला कहाँ चाहिँ कार्यमूल्य लेखा परीक्षण गर्ने, सबैमा कार्यमूल्य लेखा परीक्षण महालेखा परीक्षकले गर्न सक्दैन। 5-7वटा निकाय, 6वटा जति, 5वटादेखि 6वटासम्म निकाय वर्षमा उसले खोज्छ। त्यो खोज्ने बिचमा छलफल हुन्छ। अनि हामी जोखिम विश्लेषण गर्छौँ, कति चाहिँ प्रभावहरू त्यसको, कति राम्रो वा नराम्रो पक्षहरू छ त्यो क्रियाकलाप। जस्तो चाहिँ मैले अघि तपाईँलाई भने नि त, त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम कार्यान्वयन अथवा चाहिँ भूमि व्यवस्था मन्त्रालयको चाहिँ तपाईँको अभिलेख व्यवस्थापन, त्यसको चाहिँ जोखिम मूल्याङ्कन गर्छौँ र लेखा परीक्षणको कार्यान्वयन तथा प्रमाण सङ्कलन गर्ने कामहरू गर्छौँ, प्रमाण विश्लेषण गर्ने र प्रमाण विश्लेषण कारण र प्रभावको पहिचान गर्छौँ। त्यसपछि यो भनेको अडिट गर्छौँ भनेको, कार्यमूलक परीक्षण गर्छौँ, लेखा परीक्षण गर्छौँ भनेको। अनि सुझावसहितको प्रतिवेदन दिन्छौँ। त्यो सुझाव सहितको दिएको प्रतिवेदन कार्यान्वयन कतिको गरेको छ भनेर हामीले फलोअप अडिट गर्छौँ। यो साइकलको आधारमा रहेर हामीले कार्यमूल्य लेखा परीक्षण गर्छौँ भने मैले। अब लास्टको लेखा परीक्षणलाई मैले सामाजिक लेखा परीक्षण भने। यो सामाजिक लेखा परीक्षण तपाईँले फोर्थ पेपरमा तपाईँले अझै डिटेलमा पढ्नुपर्ने छ। त्यसलाई चाहिँ तेस्रो पक्ष अनुगमन, सार्वजनिक लेखा परीक्षण, सामाजिक लेखा परीक्षण, सार्वजनिक सुनवाई भनेर पनि पढ्नुहुन्छ। अहिले त्यसलाई सबैलाई एक ठाउँमा राखेँ मैले। सामाजिक लेखा परीक्षण, सामाजिक लेखा परीक्षण भनेको सामाजिक विवेचना गर्ने पद्धति हो। भनेको लाभग्राहीले नै आफ्नो लागि गरेको काम, आफ्नो लागि गरेको चाहिँ खर्चहरूको, आफ्नो लागि बनाएको बजेटको विश्लेषण गर्ने प्रक्रिया हो। बजेटको प्रक्रिया पनि हो, खर्चको प्रक्रिया पनि हो, उपलब्धिको लेखाजोखा पनि हो। यसले चाहिँ सरकारी निकायबाट गरेको काम, खर्च र उपलब्धिको विषयमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ पर्यवेक्षण गर्ने इत्यादि काम गर्छ। यसको व्यवस्थित विधि र प्रणाली त्यति छैन, किनभने नेपालमा चाहिँ तपाईँको चाहिँ मात्रै तपाईँको चाहिँ 1 करोडसम्म उपभोक्ता समिति भएको कामको लागि तपाईँको चाहिँ सकिनेछ भनेको छ। 1 करोडसम्म विशेष त स्थानीय तहको कामहरूमा बढी प्रयोग छ यो। सङ्घीय तहको पनि 1 करोडसम्मको काममा चाहिँ लेखा परीक्षण तपाईँको चाहिँ उपभोक्ता समितिबाट काम गर्न सकिने र त्यसको लेखा परीक्षण सार्वजनिक लेखा परीक्षण गराउन सकिने भनेको छ। विधिहरू त्यति प्रष्ट भइसकेको छैन। अहिले आर्थिक कार्यविधि तथा सार्वजनिक खरिद नियमावलीको चाहिँ लास्टको संशोधनबाट चाहिँ तपाईँको लाभग्राहीले सम्पादन गरेको काममा चाहिँ 5 करोडसम्मको चाहिँ तपाईँको चाहिँ लाभग्राहीलाई चाहिँ तपाईँको मार्फत काम गराउन सक्ने भनेको छ। यदि त्यो सकिए त्यो प्रावधानले अनुसार चाहिँ 5 करोडको सम्म सार्वजनिक लेखा परीक्षण गर्न सकिने रहेछ। तर हामीसँग त 5 अरबका प्रोजेक्टहरू छन्, 50 अरबका प्रोजेक्टहरू छन्, होइन? उसमा यो विधि चाहिँ कस्तो त? सार्वजनिक सुनवाई, संवाद, छलफल जस्ता विधिहरू अपनाइन्छ। अथवा यसलाई तपाईँले के भन्नुहोस् त भन्दाखेरि मैले अघि तपाईँलाई भने यो पछाडिको सिद्धान्त के हो त? My money my responsibility, मेरो पैसा मेरै जिम्मेवारी हो। त्यो अरूले कसरी कामहरू गरे, राम्रो गरे गरेनन्, विषयान्तर भए कि मूल्यमानकभन्दा पर रहेर काम गरे कि त्यहाँ मिसयुज भयो कि साधन, यो कुराहरू हेर्ने कुराहरूलाई मैले my money my responsibility भने। यो कुरा नेपालमा धेरै प्रचलित भइसकेको पनि छैन भने मैले यो सामाजिक लोकतन्त्रको अभिन्न भाग पनि हो भने मैले किन त्यसो भनेको त भन्दा चाहिँ यो तपाईँको चाहिँ लोकतन्त्र तपाईँको पहिला सामाजिक थिएन, राजनैतिक थियो। राजनैतिक लोकतन्त्र भएपछि हामीले यस्ता कुराहरू धेरै गर्दैनथ्यौँ। अहिले सामाजिक लोकतन्त्रमा हामी आयौँ। सामाजिक लोकतन्त्रले चाहिँ तपाईँको चाहिँ भोटिङ प्रक्रियालाई मात्रै, राजनैतिक प्रक्रियालाई मात्रै लोकतन्त्र भन्दैन, आर्थिक क्रियाकलापलाई पनि लोकतन्त्र भन्छ। त्यसको अभिन्न भागको रूपमा यो आएको छ र यसले सार्वजनिक निकायको विश्वास र वैधता बढाउने कामहरू गर्छ। लेखा परीक्षणको चाहिँ तपाईँको चाहिँ कार्यक्षेत्र भनेको मैले छु होइन, अघि पनि भने मैले परिभाषा गर्दा लेखा परीक्षणको कार्यक्षेत्र भनेको चाहिँ सरकारी कार्यालय, नेपाल सरकारको आंशिक वा पूर्ण स्वामित्व भएको निकाय र महालेखा परीक्षकबाट लेखा परीक्षण गरिने भनेर सङ्घीय कानुनबाट तोकिएको, सङ्घीय संसदले तोकेका निकायहरू। अब लेखा परीक्षण गर्नको लागि अघि मैले भनेका सबै प्रकारको लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण होइन है, आन्तरिक लेखा परीक्षण व्यवस्थापनबाट गरिने, कार्यमूल्य लेखा परीक्षण र तपाईँको चाहिँ नियमितताको लेखा परीक्षण गर्दाखेरि चाहिँ हामीले चाहिँ उसले चाहिँ तपाईँको चाहिँ संविधानले 5 प्रकारको सिद्धान्त प्रतिपादन गरेको छ। नियम कानुन पुग्यो कि पुगेन हेर भनेर आर्थिक कारोबारमा नियम र कार्यविधिको पालनाको मूल्याङ्कन गर भन्छ। यसलाई मैले नियमितता भनौँ, नियमितताको परिभाषा पनि गरिदिएँ मैले। अर्को मितव्ययिता, मितव्ययिता भनेको कम खर्चिलो भएर कामहरू गर, साधनको प्रयोगमा यथासम्भव कम गरी निर्धारित लक्ष्य प्राप्ति भयो भएन भनेर मूल्याङ्कन गर भन्छ। कार्यदक्षता तपाईँको साधनको न्यूनतम प्रयोगबाट तपाईँको उपलब्धि विस्तार, गुणस्तर विस्तार गरेको छ कि छैन हेर भन्छ। इनपुट आउटपुट रिलेसन। अर्को प्रभावकारिता मूल्याङ्कन, प्रभावकारिता मूल्याङ्कन भनेको साधनको प्रयोगबाट जनस्तरमा चाहिँ प्रभाव कति पार्यो, जीवनस्तर सुधारको लागि कति प्रभाव पार्यो, यसलाई इनपुट इम्प्याक्ट रिलेसन भन्छ। यति भइसकेपछि औचित्य, यति त हेरिहाल्छौँ हामीले, यो बाहेक औचित्य अघि मैले चाहिँ लेखा परीक्षणमा चाहिँ तपाईँको चाहिँ प्रमाणमा आधारित हुनुपर्छ भनेको थिएँ, तर हाम्रो संविधानले चाहिँ प्रमाणभन्दा मन्तव्यलाई पनि एउटा कुसन दियो, ठाउँ दियो। कारोबारको कार्यविधि र कानुनको परिपालना गरे तापनि विवेक र सामाजिक दायित्व निर्वाह भयो भएन भनेर मूल्याङ्कन गर्ने विधिलाई औचित्य भन्यो। औचित्यको परिपालना, औचित्य पनि लगाएर पनि काम समयमा निर्णय गरेन कि त्यसबाट सरकारलाई चाहिँ तपाईँको चाहिँ कति हानि पर्यो, व्यक्तिलाई कति फाइदा भयो, यस्तो कुराहरू पनि हेर्छ। र तपाईँको चाहिँ यसले गर्ने कुराहरू चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको क्रियाकलापको विवेचना, कार्यक्षेत्र चाहिँ साङ्गठनिक कार्यक्रमको चाहिँ अन्तर्सम्बन्ध, साधन, कार्य, सङ्गठन, दक्षताको उपयोग गरी गरेर सङ्गठनभित्र चाहिँ मान्छे पनि छ, तपाईँको चाहिँ लजिस्टिक पनि छ, इक्विपमेन्ट पनि छ, त्यसलाई उपयोग चाहिँ कति गर्यो, कार्यप्रणाली कति राम्रो भयो। र अब बिस्तारै तपाईँको चाहिँ नियमी ऐन ब्लेमबाट चाहिँ सूचना भन्दा पनि सुधारमा चाहिँ जोड दिने गरी चाहिँ प्रक्रियाहरू अगाडि बढाएका छौँ। र यो मैले प्रक्रियाको कुराहरू भने तरिका लेखा परीक्षण गर्ने भनेको चाहिँ महालेखा परीक्षणलाई संविधानले चाहिँ के कुरा चाहिँ स्वीकृति दिएको छ त भन्दा चाहिँ आर्थिक कारोबार गर्दाखेरि चाहिँ तपाईँको चाहिँ क्रियाकलापको चाहिँ तपाईँको चाहिँ एक एक गरी विधि झर्के गरी होइन, केही प्रतिशत मात्र माग गर्ने गरी होइन, क्षेत्र तरिका तोक्ने, तथ्य प्रदर्शन गराउने, विवेचनाहरू गर्ने होइन, लगायतका सम्पूर्ण कुरा, रायसहितको प्रतिवेदन गर्ने लगायतका सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँको महालेखा परीक्षकलाई चाहिँ संवैधानिक चाहिँ तपाईँको चाहिँ अधिकारहरू दिएको छ। यसलाई हामीले के भनेको छ भन्दाखेरि चाहिँ महालेखा परीक्षकले चाहिँ प्राप्त गर्ने चाहिँ तपाईँको संवैधानिक अधिकार भन्ने हो। यो कुराहरू गर्नको लागि चाहिँ लेखा परीक्षण ऐन 2000 तपाईँको चाहिँ 75मा चाहिँ अघि मैले तपाईँलाई भनेको थिएँ केही सूचकहरू राखिएको छ। त्यो सूचकलाई चाहिँ मैले लेखा परीक्षणको चाहिँ तपाईँको चाहिँ चेकलिस्ट भन्ने जस्तो कारोबार गर्दाखेरि विनियोजन ऐनको चाहिँ सीमाहरू पार गरेको छ कि छैन, कारोबारमा लेखा तोकिएको ढाँचामा राखेको छ कि छैन, कार्यालयहरूले को चाहिँ विनियोजन रासो धरोटीको कुराहरू चाहिँ तपाईँको चाहिँ कसरी अवलम्बन गरेको छ, आम्दानी खर्चको यथार्थ विवरणलाई पुष्टि गर्ने प्रमाणहरू छ कि छैन इत्यादि, नगरी एजेन्सीको कुराहरू लगायतका कुराहरू, कार्यालयको नीति र चाहिँ तपाईँको चाहिँ क्रियाकलाप सम्पादनको बिचको चाहिँ ग्याप कतिको छ, सरकारी साधन हिनामिना नहुने स्थिति सिर्जना गरेको छ कि छैन, सरकारी ऋणको लगानी कहाँ गरेको छ त्यसको यथार्थ हिसाब राखेको छ लगायतका कुराहरू हेरेर चाहिँ बिर्जु खर्चको स्थिति के छ लगायतका कुराहरू हेरेर चाहिँ हामी लेखा परीक्षण गर्छौँ। र यो अन्तिम लेखा परीक्षणले, महालेखा परीक्षककोबाट गरिने लेखा परीक्षणले, सार्वजनिक लेखा परीक्षणले चाहिँ सुशासनमा कतिको सहयोग पुर्याउँछ त भन्दा चाहिँ यसले चाहिँ सुशासनको रूपमा सहयोग पुर्याउनको लागि, वित्तीय अनुशासन कायम गर्नको लागि नै तपाईँको चाहिँ अन्तिम लेखा परीक्षण गर्ने भएको हुनाले यसले चाहिँ व्यवस्थापनलाई ठुलो सहयोग गर्छ। कसरी गर्छ त? यसले चाहिँ इन्टिग्रिटी र डिसिप्लिनमा कायम गराउँछ अरे आर्थिक अनुशासन र सदाचारिता कायम गर्नको लागि, लोभ लालचहरूबाट तपाईँ मलाई मुक्त गराउनको लागि, आर्थिक अनुशासन कायम गराउनको लागि, विधि प्रविधि नीतिहरूलाई चाहिँ स्थापित गर्नको लागि, नियन्त्रण र जवाबदेहिता संस्थागत गराउँछ अरे यसले। अर्को कार्यविधि पालना र पारदर्शिता प्रवर्धन गराउँछ अरे, सुधारका क्षेत्र तथा विकल्पहरूको पहिचान गराउँछ अरे यसले, कहाँ कहाँ थप सुधार गर्नुपर्छ, जनमुखीपनाको लागि सहयोग पुर्याउँछ अरे यसले। नियन्त्रण सन्तुलनको संयन्त्र आफै बन्छ यो, होइन, आफै नियन्त्रण सन्तुलनको सिद्धान्त हो यो। र मौद्रिक मूल्य सार्थकता, सरकारले गर्ने खर्च, एक रुपियाँ खर्च पनि तपाईँको चाहिँ बढीभन्दा बढी जनताको हितमा गर्नुपर्छ, त्यो गराउँछ अरे यसले। जस्तो अहिले चाहिँ व्यञ्जनको सिद्धान्तहरू फलो नभएर तपाईँको चाहिँ ढाबामा ठुलो चाहिँ तपाईँको चाहिँ यो टावर बनायौँ, मुगुको मान्छेले पानी खान पाएनन्, यो भ्यालु फर मनी भएन, व्यञ्जनको सिद्धान्त भएन, प्राथमिकता पनि भएन। यो कुराहरू गराउनलाई सरकारलाई सचेत गराउँछ र यसले, र सरकारी सम्पत्ति साधनको आदर्श उपयोग गराउँछ र प्रशासकीय व्यवस्थापनमा स्वामित्व र वैधता कायम गरी लेजिटिमेसी एन्ड भोइस कायम गरेर चाहिँ सुशासनको अङ्गको रूपमा काम गर्छ भन्ने मैले, होइन। र तपाईँको चाहिँ अहिले लेखा परीक्षणका चाहिँ केही चुनौतीहरू छ भने मैले, लेखा परीक्षण विस्तृत रूपमा गर्ने कि लगातार रूपमा गर्ने कि सामयिक रूपमा गर्ने। नेपालमा आर्थिक वर्ष भुक्तान भएपछि मात्रै लेखा परीक्षण गर्ने काम छ, यसलाई लगातार पनि गर्नुपर्ने सम्भावना हुनसक्छ कहिलेकाहीँ, तर नेपालमा यस्तो छैन, लगातार गर्दैनौँ हामी, सामयिक रूपमा मात्रै गर्छौँ। प्रश्न एउटा खडा छ। अर्को व्यावसायिक सदाचार र लेखा परीक्षण, लेखा परीक्षकको चाहिँ तपाईँको चाहिँ सदाचारिताको कुरा, उसको लोभ लालचको कुरा, उसको योग्यताको कुराहरूमाथि पनि प्रश्न उठेको छ बारम्बार। महालेखा परीक्षकमा उसले गर्ने उसैको अफिसभित्रको चाहिँ तपाईँको सम्पूर्ण कुरा चाहिँ जिरो विरुद्ध, तर त्यहाँ चाहिँ लेखा परीक्षण गर्दाखेरि त्यहाँको चाहिँ लेखा राख्दाखेरि खर्च गर्दाखेरि त्यहाँको चाहिँ तपाईँको नेपाल सरकारको चाहिँ लेखापाल गएर चाहिँ तपाईँको खर्च लेख्दैन, लेखा परीक्षकले नै भाउचर काट्छ, उसको चाहिँ लेखा परीक्षण पनि आफैले गर्छ, होइन। यसलाई मैले के भने भन्दा चाहिँ तपाईँको चाहिँ अलिकति सदाचारका कुराहरू, अनि तपाईँको चाहिँ टिडी लिने अथवा तपाईँको चाहिँ उनीहरूकै क्वार्टरमा बस्ने, अडिटीको क्वार्टर बस्ने, तीको खाना खाने, सदाचार्यको कुराहरू, अरू अरू कुराहरू मैले भनिनँ। बढ्दो लेखा परीक्षण जोखिमहरू बढ्यो, विभिन्न ठाउँमा मसिटोहरू भ्रष्टाचारको कुराहरू बढिरहेको छ, त्यसलाई कसरी सम्बोधन गर्ने, महालेखा परीक्षकको एउटा चाहिँ एकल प्रयासले त्यो कतिको सम्भावना छ। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको अन्तर सम्बन्ध विकास भएको छैन, पर्याप्त मात्रामा छैन, थोरै रूपमा छ। पर्याप्त रूपमा विकास गरेर आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउन सकियो भने अन्तिम लेखा परीक्षण स्वतः प्रभावकारी हुन्छ। वित्तीय विवरणको गुणस्तर, तपाईँको चाहिँ वित्तीय विवरण चाहिँ महालेखा नियन्त्रण कार्यालयले चाहिँ महालेखा परीक्षकलाई उपलब्ध गराउँछ, त्यसको चाहिँ गुणस्तर कमजोर छ। सूचना प्रविधिको उपयोगको स्थिति राम्रो छैन। समिति समर्थन सहयोग र नागरिक समाजको समर्थन कम छ। संसदले चाहिँ तपाईँको चाहिँ अहिले तपाईँले देख्नुहोला वर्षौँ दशौँ वर्षदेखिको चाहिँ महालेखा परीक्षकको प्रतिवेदन चाहिँ छलफल गरेको छैन, अहिले छलफल भइरहेको छ। संसदले एउटा कुरा भन्ने, महालेखा परीक्षकले एउटा कुरा भन्ने, दोहोरो विवादहरू चलिरहेको छ। अझ अर्को कुरा यहाँलाई थाहा छ, अदालतले संसदले पनि पहिला तपाईँको चाहिँ अदालतले होइन इत्यादिले चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणको चाहिँ रेभेन्यू उठा भनेर भनिदियो। अरब रुपियाँ चाहिँ अहिले समितिले नउठा भनेर चाहिँ निर्णयहरू गरिरहेको छ, निर्देशनहरू दिइरहेको छ। यस्ता कुरालाई चाहिँ हामीले चाहिँ अलिकति राम्रो भएन भन्ने, अनि नयाँ नयाँ यति कुरामा पनि नागरिक समाजले समर्थन गरिदिएको छैन विद्युत प्राधिकरणलाई, म्यानेजमेन्टलाई। नयाँ नयाँ क्षेत्रको लेखा परीक्षणको आवश्यकता उल्याउन तपाईँको चाहिँ आइरहेको छ। हिजो तपाईँको चाहिँ वित्तीय कारोबार म्यानुअल रूपबाट गर्थ्यौँ, अब तपाईँको चाहिँ म्यानुअल रूपबाट गर्दैनौँ, हामीले कि इलेक्ट्रोनिक आधारबाट गर्छौँ। त्यति मात्रै होइन, प्रभावी आधारमा गर्छौँ, त्यति मात्रै होइन, जिगज्याग रूपमा एकै कुरालाई चाहिँ विभिन्न कुराहरूमा गर्छौँ। यसले गर्दा अनियमितता तपाईँको चाहिँ मिसयुज हुने कुराहरू छ भने मैले। र अर्को कुरा चाहिँ लेखा परीक्षणको सुझावहरूको अनुगमन त्यति गरिएको छैन।
होइन, उसले दिएका सुझावहरू कार्यान्वयन कति भए? विगतको लेगेसीबाट बेरोजी उठाउने मात्रै महालेखा परीक्षकको काम हो कि जस्तो भएको छ। स्थानीय तह र एक्स्ट्रा बजेटरी निकायको लेखा परीक्षण कसरी गर्ने भन्ने कुराहरू पनि तपाईँको चाहिँ एउटा गहन प्रश्न छ भने चार्टर एकाउन्टेन्ट, रजिस्टर्ड लेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सङ्गठनको उद्देश्यभन्दा पनि आफ्नो चाहिँ स्वार्थ केन्द्रित भएर, औपचारिकता केन्द्रित भएर कामहरू गरेको कुराहरू छ भने मैले यति भनेर तपाईँलाई अन्तिममा अभ्यासको लागि भन्ने एउटा प्रश्न दिएँ। नेपालमा लेखा प्रणालीका चाहिँ आधारभूत विशेषताहरू औल्याउनुहोस् र लेखाले बजेटलाई कसरी सहयोग गर्छ भन्ने कुरा चाहिँ स्पष्ट पार्नुहोस् एउटा। अर्को चाहिँ लेखा र लेखा परीक्षणको अन्तर सम्बन्ध केलाउनुहोस्, होइन, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बिचको भिन्नता एवं अन्तर सम्बन्ध छोटकरीमा उल्लेख गर्नुहोस्। दुईटा कुराहरू भने मैले, यति कुराहरू भन्यो भने पुग्छ। साथीहरू फेरि भेटौँला।